गाह्रो छ बुझ्न। अब बुझ्नको लागि पहिला बोल्न हुनु पर्यो, बोल्नको लागि सेयर पुग्नु पर्यो 100वटा। जम्मा जम्मी पुगेछ 28, 28, 28। ल सेयर गरौँ।
ल ल साथीहरू, सबैजनाले सेयर गरिदिउँ, 100वटा सेयर पुऱ्याइदिउँ त। त्यसपछि दिपेन्द्र सर बोल्नुहुन्छ, के के हुँदैछ मार्केट।
सबैजना नमस्कार। सेयर पनि गरिदिउँ, कमेन्ट गर्नुभन्दा अगाडि सेयर गरौँ है साथीहरू।
यो आजभोलि त यस्तो हुँदो रहेछ, पिएफएल यो घटेर एकदम तल पुगे बेलामा दरबारमा चाहिँ खुल्दा पनि अलिकति आँट आउँदो रहेछ है, हौसला बढ्दो रहेछ। मलाई चाहिँ त्यस्तो फिल भयो। कस्तो भयो साथीहरूलाई?
हो, सेम हो।
आउनुहोस् आउनुहोस् साथीहरू, आउनुहोस्, बोल्नुहोस्, त्योभन्दा अगाडि सेयर गर्नुहोस्। ल सबलाई मैले माथि तान्दै गर्छु, आफ्नो कुराहरू राख्दै गर्नु होला, अहिले पछि राख्नलाई सोचिराख्नु होला। अहिले हामीले नै गर्ने भए कुरा भए गर्दै गरौँ, चुपचाप बस्नुभन्दा।
नमस्कार सबैजना साथीभाइहरूलाई नमस्कार।
नमस्कार।
म एक्लैले जहिले तिनवटा सेयर गर्छु क्या, जहिले तिन, मिनिमम तिन अनि चारवटासम्म सेयर गर्छु। यत्रो साथीभाइहरू हुनुहुन्छ, कमसेकम एउटा त सेयर गरिदिनुहोस्।
सही बात।
जय बजरङ्गबली।
यसमा हामीले भन्दा पनि हाम्रो निमा सिस्टरले चाहिँ रिक्वेस्ट गरिदिनु पर्यो। तपाईँको मधुर आवाजले कतै सबै साथीहरूको चाहिँ लट्ठ परेर भट्टाभट सेयर गरिदिनुहुन्छ कि।
त्यही त है साथीहरू, यहाँ कतिको झुटा हुनुहुन्छ भन्ने कि के भन्ने। सेयर पनि निमा म्यामले भनेको सुनेर चाहिँ किनेको भन्नुहुन्छ, एउटा सेयर त गर्नुहुन्न। यहाँ देख्नुभयो नि, यहाँ 200-300 हामी भइसकेका छौँ, जम्मा 50वटा सेयर छ अहिले। होइन सेयर गर्नुहोस् गर्नुहोस् भनेको कहाँ मान्नुहुन्छ र? अब यो यस्तै हो, उहाँहरूले सेयर किने नकिनेको हामीले हेर्न मिल्दैन, त्यो जे भने पनि पत्याउनु पर्यो। अब यहाँ सेयर गरेको नगरेको त हामीले देख्छौँ नि यहाँ। गुड। ल जम्मा जम्मै 51वटा भएको छ। हामी कतिजना छौँ अहिले? 245 देखाइरहेछ मेरो मोबाइलमा। आम्मामामा, कहाँ तिर्नुहुन्छ?
निमा म्याम, निमा म्याम, यो सेयर किनेको कुरामा चाहिँ कतिपय चाहिँ सत्यता हुनसक्छ, सत्य पनि हुनसक्छ, किनभने तपाईँको आवाजमै त्यस्तो जादु छ जसले चाहिँ हेप्नोटाइज गराउँछ क्या मान्छेलाई।
हजुर। हजुर। भनेपछि यो नेप्से सर, मेरो स्वर चाहिँ यो सेयर किन्नेमा मात्रै लाग्यो, सेयर गर्नेमा चाहिँ लागेन, रुम सेयर गर्नेमा लागेन।
त्यो त्यसमा त्यो चाहिँ केही भन्न सकिएन, तर तपाईँले अस्ति नै एकचोटि भनेपछि सेयर किन्ने साथीहरू निकै हुनुहुन्छ जस्तो लाग्यो।
के हो यो?
त्यो दिन त्यो छुटे, रेल छुटे जस्तो लागेर क्या।
होइन, त्यो त्यही कुरा गर्ने हो भने पनि हाम्रो पिएफएलको कारोबार त त्यही दिन मात्रै भट्टै बढेको त होइन नि त, सधैँ बढिरहेको थियो, सबैले किनि नै रहेको हुन्थ्यो। अब त्यो दिनको ऊ चाहिँ मलाई आयो भनौँ न, श्रेय दोष भनौँ कि अब के भनौँ, दोष नभनौँ त्यसलाई, श्रेय भनौँ, त्यस मेरो कारणले। अब त्यस्तै गरेर मेरो कुरा सुनेर फटाफट फेरि सेयर पनि गरिदिनु भएको भए।
नमस्ते सबैजनालाई।
कसले के भन्दै हुनुहुन्थ्यो?
नमस्ते निमा म्याम।
नमस्कार हजुर, नमस्कार, welcome छ हजुरलाई पनि।
ए
पेमा हो म्याम?
हजुर हो।
ल ठ्याक्कै मिल्यो, अब नेमा पेमा गोमा चाहिँ मिल्यो, अब के चाहियो? ल आउनुहोस् सबैजना मिलेर सर्वप्रथम
सबैजना मिलेर पोखरा जाउँ है त।
पोखरा जाउँ।
निमा म्याम,
हजुर सर।
दिपेन सरले हामीलाई पोखरामा छोडेर दिपेन सर चाहिँ कहाँ जानुभयो, कहाँ जानुभयो?
खै नेपालतिर जानु भइसक्यो जस्तो, अर्कै कुनातिर। होइन भन्नुहुन्छ फेरि। यहाँ म भए अघिदेखि यहाँनिर हिजोको बेलुका भएको रहेछ कुराहरू भएको रेकर्डेडको, त्यही सुनेर बसिरहेको थिएँ। कुरा त यति मिठो नि।
अब पत्रिकामा निकाल्नु पर्यो दिपेन्द्र सर हरायो भनेर।
हजुर हजुर।
दिपेन्द्र सर हराउनु भयो भनेर पत्रिकामा निकाल्नु पर्ने भयो कि पोखराबाट कता जानुभयो भनेर।
त्यही त, यो पत्रिकामा निकाल्नु नै पर्दैन, यहाँ अलिकति एक दुईजना विज्ञ साथीहरूलाई भन्ने हो भने ठ्याक्कै निकाल भनिदिनुहुन्छ, यता हुनुहुन्छ हाम्रो दिपेन्द्र सर भनेर।
होइन, उहाँ अहिले जेएफएलमा हुनुहुन्छ जस्तो लाग्छ।
ल हेर्नुहोस् है, त्यहाँ आइसक्यो विज्ञ साथीहरू भन्नुहुन्छ यहाँनिर। ल भन्नुहोस्, अरूलाई कहाँ कहाँ जस्तो लाग्छ?
उहाँ पोखराबाट मुभ अन भइसक्नुभयो। त्यस पछाडि उहाँको चाहिँ लभ फेरि फाइनेन्स, I mean Nepal फाइनेन्ससँग परेको थियो, त्यहाँबाट पनि उहाँको चाहिँ मुभ अन भइसक्नुभयो। ब्रेकअपै चाहिँ भन्न मिल्दैन होला होइन।
अहिले चाहिँ कतातिर होला त्यसो?
अब अहिले चाहिँ अहिले उहाँको जेएफएलतिर हो कि भन्ने चाहिँ देखिन्छ।
जनकपुरतिर।
हजुर।
जानकी माताको यहाँ दर्शन गर्दै हुनुहुन्छ होला त्यसो बेला सीतामा।
र उहाँको स्क्रिप्टहरू त अब सबैलाई थाहा छ नि त होइन, सबै किनिराख्दा त फाइदै हुन्छ। अहिलेको रेन्जमा जुनै उहाँको लिस्टमा भएको फाइनेन्सहरू किनिराख्दा त जसलाई पनि फाइदै छ। सिएफसिएल, जेएफएल, आइसिएफसी, बाँकी स्टकहरू उहाँको त्यही त होला होइन। पोखरा जम्मा सातवटा होइन त उहाँको।
त्यो त हो, तर उहाँको कुरा अनुसार सुन्दाखेरि पनि त्यसरी किनिराख्यो भने कहिले हो कहिले प्रफिट हुने थाहा छैन। यदि तपाईँलाई छिटो पैसा कमाउनु छ र धेरै कमाउनु छ भने चाहिँ खेलाडी सँगसँगै हिँड्नुहोस् है भन्नुहुन्थ्यो। अनि त्यही कुरा सुन्नेहरूलाई चाहिँ अलिकति मर्का पऱ्यो कि भन्ने कुरा हो।
त्यही त उहाँसँगै पनि हिँड्ने हो।
मर्का पर्यो, मर्का पर्यो कि होइन म्याम, परिसक्यो।
पर्यो कि परेन भनेर उ गरिराख्नु परेन, कन्फर्म भयो। अब यो कसरी उ गर्ने मात्रै कुरा।
अँ, अँ।
अब यस्तो पनि हुँदो रहेछ क्या, खेलाडीसँग हिँडेपछि खेल खेलिसकेपछि कहिलेकाहीँ लडिन्छ पनि होइन, लडेपछि अलि चोटपटक लाग्छ, टकटक टुकटुक धुलो मुलो पुछेर फेरि अगाडि बढ्नुपर्ने पनि हुँदो रहेछ क्या। मैले चाहिँ त्यस्तै गरिरहेको छु होइन।
धुलो टकटक्याउने सर।
हजुर, धुलो मुलो टकटक्याएर फेरि होइन घाउचोटलाई मलमपट्टि लाएर चाहिँ फेरि अगाडि बढिहाल्ने क्या, पछि पछि कुद्ने पनि गरिरहेको छु।
त्यसलाई अलिकति अलिकति त्यसलाई अलिकति सोझा सिधा अथवा हामी जस्ता सबैले बुझ्ने गऱ्यो भने चाहिँ के स्टप लस भन्नु मिल्छ धुलो झार्ने भने?
हजुर, त्यस
मलमपट्टि भनेको त उयो एभरेजिङ पो भन्नु मिल्यो त झन्।
एभरेज।
अब मलमपट्टि गरे पनि भयो, धुलो टकटक्याए पनि भयो होइन।
मलमपट्टि भनेको थपथाप गर्नु भनेको होइन त निमा म्याम?
होइन, मलमपत्ती भनेको चाहिँ एभरेजिङ होला होइन, अनि धुलो टकटक्याएर झार्ने भनेको चाहिँ स्टप लस हो कि भने के के हो
त्यो ढुलो टक्टर भनेको
हजुर, त्यो
सर्किट?
अलिअलि अलिअलि किता फाल्ने अनि त्यसपछि अलिअलि सस्तो भएपछि फेरि लिने भनेको नि।
के के हो ल नेप्से सर, त्यही हो त हामीले बुझेको।
त्यो त्यो त आफै तपाईँले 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 त्यो आफ्नो तरिकाले बुझ्नुहोस् होइन, आफ्नो फन्ड कति के छ त्यही अनुसार, टाइम फ्रेम के छ त्यही अनुसार अगाडि बढ्दै जाने त होला। अब मैले त्यो सिकिरहेको त्यही हो अहिलेसम्मको, उहाँको पछि लागेर अब फाइदा चाहिँ फाइदै भइरहेछ होइन ओभरअलमा।
होइन होइन, कुनै कुनै अब हामीले त्यो बुकहरू पढ्दाखेरि चाहिँ अब त्यो त्यहाँ राइटर अगाडि हुँदैन होइन, त्यही भएर चाहिँ हामीले आफ्नो आफ्नो उसले गरेर बुझ्नुपर्ने हुन्छ, यो भन्नु खोजेको यो होला भनेर। तर अब हाम्रो यहाँ भर्खरै हजुरले बोल्नु भएको छ, स्पिकर हजुर, वक्ताज्यू हजुर यही हुनुहुन्छ त, ठ्याक्कै बुझाइदिनुहोस् न हामीलाई एकचोटि ल।
भर्खर 69वटा सेयर खुल्दैछ, सर बोल्नुहुन्न होला अहिले।
फेरि हामी गफतिर भुल्यौँ क्या हो है, सेयरतिर छोडेर। खै साथीहरू सेयर गरौँ, सेयर गरौँ, सही पुर्याउँ। अनि त्यसपछि दिपेन्द्र सरलाई आज भएभरको कुरा राख्नुपर्छ अनि ल सब मिलेर।
अब आज चाहिँ नेप्से सुरुमै नेप्सेमा सर्किटै लाग्छ।
फाइनेन्स 200सम्म आइदियो हुन्थ्यो।
नेप्सेमा सर्किट।
नेप्सेमा आज सर्किटै।
सबले फाइनेन्स बेचौँ न।
अब त्यसो त गर्नु हुँदैन सर, बेच्ने त अहिले मौकै होइन, बेच्ने समय होइन क्या सर। अब आज हल्ला गर्दै थिएँ नेप्सेमा सर्किटै लाग्छ जस्तो गरेर चाहिँ सुरुमा 15 पोइन्ट पनि बढ्यो प्रि ओपनिङमा, तर यसो हेरेको अब बढ्नेमा त एनआरआइसी एनटिसीहरू अलिअलि बढाए जस्तो गरेर झुक्क्याउनु खोजे जस्तो लागेर मैले चाहिँ सुरुमा किनेन। अब साथीहरूले चाहिँ पोर्टफोलियो लोड गरे किन्ने कुराहरू पनि गरिरहेको थिएँ है, कोही कोहीले किनेछन् पनि। अब मैले चाहिँ यो के हो, यो झुक्क्याउनु खोजे हो कि के हो भनेर चाहिँ अहिले साइड वेमा चलिरहेछ, त्यस्तो माथि नै जान्छ जस्तो चाहिँ लागेको छैन, तर एनिवे पोजिटिभै आइरहेछ अहिलेसम्म चाहिँ। अब यसमा फाइनेन्सले चाहिँ फेरि अलि एउटा दुईवटा फाइनेन्स चाहिँ उड्यो भने केही राम्रै होला कि भन्ने राहत चाहिँ हामीलाई मिल्छ कि भन्ने हो। अब फाइनेन्स भन्ने बित्तिकै हाम्रो दिपेन्द्र सर हुनुहुन्छ होइन, उहाँकै हातमा हो। अब अहिले हेर्दा त उहाँ त जेएफएलतिर धेरै खतरा लाखौँ लाख किताको बाईहरू छ उहाँको। अरू त अरूमा त अरू पुरानो स्टकहरूमा त मार्केटलाई
साथीहरू, गफहरू मात्र नसुनौँ न, हामी सेयर पनि गरौँ न अलिअलि, छिटो छिटो सेयर गरौँ त।
मार्केटलाई छोड्नु भयो जस्तो छ उहाँले, मार्केटमै छोड्दा पनि त्यत्रो घटेको छैन।
छोडेन छोडेन।
77 मात्र 33 बाँकी।
फाइनेन्समा सर म त्यहाँ पनि छु है, धेरैजना छन् है यहाँनिर, धेरै छन् है, धेरैजना छन्।
त धेरैजना नै भएको भएर नै यहाँ अब यसलाई छिट्टो गर्नु पर्यो भनेको। ल पिएफएल 50तिर अरे 500 कसले भन्यो यस्तो कुरा नलेखौँ साथी हो।
छोडेन छोडेन।
डिपोजिट
पिएफएल 400तिर आइदियो भन्थ्यो।
400तिर कसले भन्यो यो फेरि? ओइ, मैले नबुझेको कुरा साथीहरू, हामीले सर्किट लाउन सक्दैनौँ, नेप्से बढाउन सक्दैनौँ, भाउ बढाउन सक्दैनौँ, सेयर त गर्न सक्छौँ नि। प्रभु राजा हो रानी हो, गरौँ गरौँ। 85 15वटा पुर्याउँ ल छिट्टो।
15वटा मान्छे ल साथीहरू सेयर गरौँ, चाँडो सेयर गरौँ।
त्यसपछि
नेप्से इन्डेक्स किन बढाउनु पर्यो हामीले? खालि मात्र हाम्रो फाइनेन्स बढाउने हो नि, हामीले नेप्सेसँग।
त्यही त, होइन, त्यो पनि बढी गए पनि बिग्रिँदैन भन्ने कुरा।
होइन होइन होइन, कुन चाहिँ साथी हो यो नेप्से किन बढाउनु पर्यो अरे? नेप्से नबढिकन तपाईँको फाइनेन्स मात्रै बढ्छ।
मैले त सेयर गरिगरी छिरेको है, एकैचोटि 3 सेयर हालिदिएको ल त निमा म्यामको नाममा पनि एउटा।
हाम्रो कुरा
अझै बढाउँ, अझै बढाउँ, यस्तो राइसन बोल।
हजुर, अस्ति अस्ति मार्केट चाहिँ साइडवेज हुँदा पनि फाइनेन्स चाहिँ देख्नु भएको छैन नि त हजुरले। एकचोटि पछाडि गएर एकचोटि हेर्नु पनि पर्ने भयो तपाईँले। फाइनेन्स साइडवेज हुँदाखेरि फाइनेन्स बढेको दिन देख्नु भएको छैन?
102 पुग्यो सेयर। ल जय सियाराम सर, जय सियाराम। आउनुहोस्, बोल्नुहोस्।
जय सियाराम साथीहरू, जय सियाराम। के छ सबैको हालखबर? मार्केट
बेहाल बेहाल, हामी सबैको बेहाल भयो सर।
ठिक छ, ठिक छ दिपेन्द्र सर, ठिक छ।
अलि बेहाल बेहालै छ। सबैको बेहाल छ होइन?
सबैको हो।
राम्रो छ सर, राम्रो छ, बिहाल छैन, राम्रो छ अहिले त।
हाम्रो त बेहाल।
बेहाल।
ल अब सरको कुरा सुनौँ अनि ठिक हुन्छ हाल सबैको।
होइन, मैले फेरि भनिरहेको छु होइन, मार्केट भनेको मार्केटमा हामीले कसलाई सहयोग गर्नुपर्छ भने जो मान्छेहरू आत्तिएका छन्, दुखी छन्, बजारबाट बाहिर निस्किन खोज्दैछन्, उनीहरूलाई जबरजस्ती बस यहाँ के भन्छ बाई गर भनेर भन्दा पनि होइन, उनीहरूलाई बाहिर जुन रेटमा भए पनि बाहिर निकाल्नुपर्छ ताकि त्यहाँ कमजोर कडीहरू बाहिर निस्किँदै बसौँ होइन। मैले त्यही क्रममा अलिअलि सहयोग गरिरहेको छु साथीहरूलाई होइन, अलिकति आफ्नो सेल राखेर ताकि जसलाई निस्किनु छ उनीहरू निस्कोस्, अनि त्यसपछि हामी मजाले यसलाई अगाडि बढाउँ है। अर्को कुरा, मार्केट भनेको अहिले तपाईँको फाइनेन्समा अलिकति दबाब देखिन्छ होइन, अनि फाइनेन्समा दबाब भएको हुनाले तपाईँको मार्केटमा अलिकति अप्ठ्यारो साह्रो गाह्रो भइरहेछ होइन। तर यो दबाब छिटै एक दुई दिनमा मलाई लाग्छ सिद्धिन्छ, किनभने धेरै फाइनेन्सहरूमा तपाईँको बाइङहरू क्रिएटेड छन् होइन, धेरै फाइनेन्सहरूमा तपाईँको मान्छेहरूले बाइङ गर्न खोजिरहेछन् होइन, लोवर लोवर प्राइसमा होइन, त्यही त हो कुरा होइन। तल तल जति पाए त्यति किन्ने भन्ने एउटा धारणा छ हामी नेपालीहरूको, त्यही हिसाबले बाइङ गरिरहेछन्। सो अहिले चाहिँ तपाईँको हेर्नुभयो भने हाम्रो फाइनेन्स 2154को इन्डेक्समा छ। मलाई लाग्छ आज क्लोज चाहिँ इन्डेक्स, फाइनेन्सको इन्डेक्स चाहिँ पोजिटिभ हुन्छ होइन, एउटा मार्केट पनि अलिकति पोजिटिभ नै छ होइन, र त्यही अनुसार अलिकति राम्रै अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु र त्यही विश्वास अनुसार म चाहिँ काम गरेर आएको छु। र जो साथीहरूलाई अप्ठ्यारो भइरहेछ, साह्रो भइरहेछ, गाह्रो भइरहेछ, उनीहरूले लस बुक गरेर निस्किँदा होइन बरु अलिकति हामीहरूलाई सहयोग नै हुन्थ्यो। किनभने अब यदि तपाईँको हामीले गएर 670 80मा किन्न सक्छौँ र 590मा फाल्न सक्छौँ भने हामीभन्दा राम्रो ट्रेडर छैनन् बजारमा, र ती ट्रेडरहरूलाई हामीले नमन नै गर्नुपर्छ, thank you नै भन्नुपर्छ है साथीहरू। Thank you. एक सेकेन्ड, मेरो एउटा कल आयो, म लिएँ।
निमा सिस्टर।
हजुर सर।
तपाईँलाई नमस्कार। अनि दिपेन्द्र सरलाई के भन्नु पर्यो भने अहिले एक दुई दिन नबेच्नु न, अलि माथि प्राइस सस्टेन हुन दिनु भन्नु पर्यो क्या। सर चाहिँ बेचिरहने, हामी चाहिँ किनेर कुरिरहने, यो त भएन त।
त्यही त, अनि हजुरले भन्नु न, हजुरले भन्नु, सबैले भन्नु पर्यो नि, खालि मैले मात्र भनेर कहाँ हुन्छ यार। यो निमा कति बोलेको भन्छ।
हामीलाई ब्लक हामीलाई ब्लक गरिदिनुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
गर्नुहुन्न, गर्नुहुन्न।
यो निमा कति बोलेको?
ल हेर्नुहोस्, त्यहाँ सुरु भइसक्यो, त्यहाँ हेर्नुहोस् है। ल अब म चुप्प लागेँ, अब सोध्नु सबैजना राखिराख्नुहोस्।
अनि निमाजी त बोलिराख्नुपर्छ, मलाई म त निमाजीको डाइहार्ड फ्यान हो नि।
निमाजीको फ्यान म पनि हो है, धेरैजना हुनुहुन्छ यहाँ निमाजीको फ्यान। तपाईँ बोलिराख्नु भयो।
हजुरलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
म चाहिँ उहाँको एसी पनि हो होइन, फ्यान पनि हो, हात्ती पनि हो, सबै हो म चाहिँ। तपाईँहरू चाहिँ माथि
फ्यानमा त भयो भने त गर्मीमा मात्रै काम लाग्छ होइन सर?
तपाईँहरू एसी भयो भने एसी भयो भने त जाडो पनि काम लाग्यो, गर्मी पनि काम लाग्यो नि त।
एसी जाडो जहिले काम लाग्छ।
एकछिन है सबैजना। निमा मिस एउटा गीत गाइदिनुहोस् न, यस्तो सुरिलो आवाज छ।
मैले गीत ठ्याक्कै मिलेन गीत चाहिँ मलाई ठिकै आउँदैन बरु।
अब यो साथीले के भन्नुभयो, यो गीत गाउने प्लेटफर्म हो, कुन चाहिँ सेयर किन्ने भनेर सोध्नु निमाजीलाई।
अनि हो हो हो।
निमा सिस्टर सुन्नु न,
हजुर।
साथीहरू गर्दा गर्दै अन टपिकतिर
दिपेन्द्र सरलाई के भन्नु भने सर तपाईँले
कता स्वरतिर के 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 के।
मिनट है।
गीत निमाजीलाई।
निमाजीसँग गीत माग्ने भने बेलुका 8, 9, 10 बजीतिर पो हो त। अहिले ट्रेडिङ आवरमा सबैको ध्यान यता गइरहेको बेलामा गीत गाएर के बस्नु?
ट्रेडिङ गीत गाउने होइन।
त्यसै त बजार उत्तानो परिरहेछ होइन, झन् गीत गाउन थाल्यो भने अब ट्रेडिङ आवरमा गीत गाएर बसे पनि के होला यो बजार?
एउटा महत्त्वपूर्ण कुरा छ क्या।
त्यो त अलि समयलाई पनि बेला र समयलाई नै याद गर्नुपर्छ।
कमसेकम यो 4 घन्टा चाहिँ सिरियस हुनु पर्यो हामी बजारमा।
हो हो।
मेरो लागि उडायो सपना सबै हुरीले गाइदिनुहोस् न।
उहाँको लागि एउटा एक लाइनको भने नि गाइदिनु पर्यो ल निमाजी, उहाँको नि वचन राखिदिउँ अन्त कुन चाहिँ ठुलो कुरो भयो र।
यो ठ्याक्कै यो नमिल्ने कुरा हो, यो कुरा चाहिँ अलिक मिलेन। बरु यसो गरौँ हामी अहिले ए सर त आइसक्नु भएको रहेछ त, ल के के छ क्वेसन राखौँ राखौँ ल। ल मैले आफ्नो माइक गर्न बन्द गरेँ। अघि हाम्रो छेत्रीजीले भन्दै हुनुहुन्थ्यो, उद्धव छेत्री के सरले भन्नुभएको थियो? ल राखौँ त सर, त्यही क्वेसन राखौँ।
एनएफएसमा सर्किट लाग्छ के हो सरहरू?
के भन्नु?
सम्भव भए पनि एउटा फाइनेन्सको सर्किट लागे हुन्थ्यो कि आज।
एनएफएसमा सर्किट लाग्छ भने म मिठाई खुवाउँछु साथीहरूलाई।
दिपेन सर नमस्कार।
बुझेन को सरले के भन्ने हुनुहुन्थ्यो, अलिक ठुलो स्वरले भनिदिनु न सर।
दिपेन्द्र सर नमस्कार। सर हजुर पिएफएलबाट हजुरले चाहिँ निस्किसक्नुभयो भन्ने कुरा गरेर पुरा बजारमा हल्ला छ। एकपल्ट 3-4 लाख किता त्यहाँ सेलमा राखिदिनु त सर, अझै हुनुहुन्छ भनेर थाहा होस् तिनीहरूलाई।
कुनमा हजुर?
पिएफएलमा सर 4 लाख किता सेलमा राखिदिनु त सर, एकपल्ट हेरौँ।
4 लाख किता अब ब्याङ्कमा राखेको कसरी राख्ने? तपाईँको 70-80 हजार किता छ भन्नुहुन्छ भने त्यो राखेर देखाइदिनु सक्छ।
70-80 त देखिरहेको छ सर, त्यो त ती छ, त्यो त त्यही छ सर, त्यो त परेन। म 3-4 लाख छ भन्ने कुरो चाहिँ
होइन, अब ब्याङ्कमा राख्नु परेन।
एनएफएसमा चाहिँ राखिदिन सक्नुहुन्छ, पिएफएलमा होइन, एनएफएसमा भन्नु राखिदिन सक्नुहुन्छ।
एनएफएसमा दिनुहुन्छ भने राखिदिन्छु।
भनेपछि के यो बजारको हल्ला मिल्यो त साथी हो? अब दिपेन्द्र सरले सेयर बेचेर सकाइसक्यो, तिमीहरू चाहिँ त्यहाँ गाउँदै गर, गीत गाउँदै गर भन्थ्यो।
बिहिबारै मिलाएको होइन निमाजी हामीले।
दिपेन्द्र सर यो मसँग
हेलो
हेलो हेलो हजुर दिपेन्द्र सर।
हजुर सर।
मेरो चाहिँ यो जियुएफएल, एनएफएस, पिएफएल तिनटै सेयर छ। मलाई चाहिँ यो सबै तिनटामा तिनटै बेचेर एउटामा कन्सन्ट्रेट हुन पर्यो। कुनमा कन्सन्ट्रेट हुँदा होला अहिले फाइनान्सको?
कुन कुन छ हजुरसँग?
गुफल, पिएफएल, एनएफएस, जेएफएल।
अहिले तपाईँको पिएफएल र जेएफएलमा कन्सन्ट्रेट गर्दा हुन्छ कि?
ए, हुन्छ हुन्छ, ओके सर, thank you.
मलाई त डर पनि लागेको पिएफएल नआउला कि त्यहाँनिर भनेर, धन्न आएछ। ल खुसी लाग्यो।
अब आउँछ पिएफएल अब 150।
यो पिएफएलमा नि सर
ग्रिन हुनु पर्यो क्या होइन निमा म्याम?
अँ।
मेरो एउटा क्वेसन अझै छ दिपेन्द्र सरलाई, अहिले आउनुहुन्छ अनि सोधौँला है।
बरु 3 सर्किट नेगेटिभ लागोस् तर डेली पोजिटिभ होस् क्या मार्केट, घट्ने जति घटिसकोस्।
सुनिरहनु भएको छ कि?
अब यो चाहिँ सधैँ घट्दै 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 जाँदा अलिकति
अनि दिपेन्द्र सरलाई फेरि अर्को एउटा क्वेसन छ, सरले सुनिराख्नु भएको छ? दिपेन्द्र सरले चाहिँ एकताका सुन्दै जाँदा अहिले सर आउनुभयो भने सोधौँला है।
त्यही त सर आज अलि धेरै व्यस्त हुनुभयो जस्तो, आज के हुन्छ कि खोइ। हाम्रो उपेन्द्र सरले लेख्नु भएको छ उहाँको कान बच्ने भयो भनेर, हो क्या अरे? हजुरको कान नै बचाउने नै उद्देश्यले आज त छ।
यो पिएफएलले। तर
अब पिएफएल होइन, अरू अरू कुरा गरौँ न। पिएफएल सकियो सक्यो, अब अर्को कुरा गर्नु, अब जिएफएल कुरा गर्नु, एनएफएस कुरा गर्नु।
भनेपछि हजुरले बेचेर सकाइ भ्याइसक्नुभयो सार्थक सरले?
म त पिएफएलमा छँदै छैन, म त एनएफएसतिर छु अब।
एकताका पहिला के को कोले ख्याल गर्नुभएको थियो होइन, दिपेन्द्र सरले चाहिँ एनएफएस भन्दा त्यति बेला जियुएफएल पिएफएल चाहिँ कता फोकस गरेको बेलामा एनएफएसमा उहाँले सुरुमा भन्नुभएको थिएन, तर पछि एनएफएस हुरुर बढ्यो होइन, त्यसपछि एनएफएसमा पनि छु भन्नुभयो। उहाँले चाहिँ पहिल्यै चाहिँ नभन्नु भएको हो कि के हो है, मैले सुन्न मिस गरेँ हो। तर मैले चाहिँ एनएफएस त्यति बेलै आएको फेरि सेल र बाई गरिरहेको थिएँ होइन, त्यो चार्ट हेर्दै त्यो अर्ली सिग्नल चाहिँ आएको थिएन जस्तो लाग्यो कि मलाई एनएफएसमा।
तपाईँको एनएफएसमा म फर्स्ट दिन सर्किट लाएर 403 हो कि 2 हुँदाखेरि त्यति बेलाबाट छिरेको, अनि 300 तपाईँको 60-70सम्म आयो। त्यसपछि अनि बढेर एकैचोटि 468मा पुग्यो। त्यहाँबाट फेरि सकेर करेक्सन आएर 432मा आयो, अनि 468देखि 80सम्म मजाले त्यहाँनिर कन्सल्टेसन भएर बस्यो। त्यसपछि उडेको हो क्या। म त एनएफएसको त पुरा पुरानो मान्छे हो क्या, पहिल्यैबाट छु म त।
तर यो एनएफएसहरू होइन कति जति चाहिँ पुग्ला त? अहिले त धेरै माथि माथि पुगेको छ होइन।
साथीहरूले नि भन्नुहोस् है।
अब फेरि
अब दिपेन्द्र सर यहाँ हुनुहुन्छ, हामीले कति पुग्छ भन्नै मिल्दैन, दिपेन्द्र सरले भन्ने हो नि त।
होइन, एउटा क्वेसन के, दिपेन्द्र सरले एकचोटि म एनएफएसमा छैन भन्नुभएको थियो होइन, एकताका थियो जहाँ चाहिँ एनएफएसमा एकदम ह्युज एमाउन्टको चाहिँ त्यो बाई अर्डर आउँथ्यो, अनि त्यति बेला सरलाई सोद्धा चाहिँ म एनएफएसमा छैन भन्नुहुन्थ्यो कि, को कोले ख्याल गर्नुभएको छ त्यो त्यति बेलाको त्यो कुराहरू होइन?
सरले भन्नुहुन्थ्यो, सरले मैले होइन मेरो नाम लिएर केटाहरूले उडाइदिइराख्नु भन्नुहुन्थ्यो।
त्यही त, त्यति बेला राखेको उडेर होइन, एनएफएसमा चाहिँ फाइदा नै भयो, पिएफएलमा चाहिँ अब 700मा गएर टोपी लगाइयो, होल्डिङमै छ, तर एनएफएसमा चाहिँ सरले छैन भन्दा भन्दा पनि राख्दा रहेछन् मार्केट। तर फेरि जब एनएफएस बढेर माथि आइसक्यो त्यो पनि सरले त्यो पनि चलाएको भन्नुभयो होइन, त्यो चाहिँ मलाई अलिक खासै चित्त बुझेन, I feel deceive.
जोन तपाईँको मिलाएर बुझ्ने हो, यहाँ अर्थ खोज्न मिल्दैन। अब यति बेला सरको रिस गराएको छ है।
होइन, ठ्याक्कै दिपेन्द्र सरले यतिखेर तपाईँलाई चाहिँ जतिखेर भन्नुभयो, जतिखेर किन्नुभयो त्यतिखेर भन्नु तपाईँलाई भन्न खोज्नु भएको होला, त्यस्तो त हुँदैन नि त हजुर। जतिखेर सरले बाई गर्नुहुन्छ, जतिखेर गर्नुहुन्छ त्यो ठ्याक ठ्याक बा तपाईँले मिस्टेक पनि गर्नुभएको हुन्छ कि सुन्नुको लागि बा भनिराख्नु भएको हुन्छ कि त्यो सबै त्यो ठ्याक ठ्याक भन्ने कुरो त्यस्तो त्यस्तो कुराहरू चाहिँ नगर्दै ठिक होला जस्तो लाग्यो मलाई।
अब अनि त्यही त, अब सरले डाइरेक्ट बाहिर सेल भन्नुभयो भने त कि पोजिटिभ सर्किट लाग्छ कि नेगेटिभ सर्किट लागिहाल्छ नि यहाँनिर त, अनि फालिहाल्छ।
होइन, मैले भन्नु खोजेको यस्तो हो कि
त्यो कुरा
जी, पिएफएल चाहिँ दिपेन दाइले स्विच गर्ने भनेको हो
सुरुमा एउटा सुन्नुहोस् न,
होइन, हजुरले भन्नु खोजेको कुरा मैले क्लियरली बुझिसकिसकेँ, स्ट्रेटली भनिराख्नु भएको छ, त्यो त्यत्रो घुमाउनु पनि भएको छैन, स्ट्रेटली भन्नु चाहिँ कुरो बुझिहाल्यो नि, दुईचोटि
जेएफएलबाट।
त्यो बढ्दाखेरि जब हुर्हुर्ती बढेको थियो त्यति बेला छैन भन्नुभएको थियो होइन, त माथि पुगिसकेपछि चाहिँ एनएफएस पनि मैले बढाएको भनेर भन्नुभएको थियो कि, त्यति बेला चाहिँ मलाई अचम्म लागेको थियो है।
भन्नै परेन।
तपाईँलाई सिक्ने नै यही त
मार्केट हो, मार्केटमा अचम्म मान्नु पर्दैन सरहरू, मान्नु पर्दैन अचम्म।
जेएफएल को पालो कहिले आउने हो सरहरू?
अब जेएफएलको पालो आउँछ सर, सबैको पालो आइहाल्छ नि, किन आत्तिनुहुन्छ, आइरहेको छ त पालो, उडिरहेको छ।
जानकी फाइनेन्स।
अघि आज पनि एकचोटि फ्लोर सिट पुरै खाली गरिदिनु भएको थियो होला त सरले।
निमा म्याम, नेहा म्यामलाई एउटा क्वेसन सोध्नु थियो।
यस्तो हो, किन्ने बेला नभने पनि के छैन भन्न त भएन नि त।
होइन, छैनै भन्दा पनि सर केही फरक पर्दैन हो, केही फरक परेन, आफ्नो कुरा हो नि। अब मसँग के छ मैले तपाईँलाई भन्नै पर्छ भन्ने पनि छैन नि त।
होइन, त्यो त आफ्नो कुरा हो, उहाँले हो, उहाँले भन्नै पर्छ भन्ने पनि छैन, तर यो ग्रुपमा जति चाहिँ यत्रो धेरै अडियन्स आएर एक्सपेक्टेसन छ नि, यहाँ धेरैको त्यो एक्सपेक्टेसन छ कि, म चाहिँ त्यो क्ल्यारिफाई गरिदिन खोजेको हो। सबैजना यहाँ सरले भन्नुहुन्छ किनेपछि भन्नुहुन्छ त्यो भनेर आश नगर्नु होला भन्ने मैले।
होइन त हजुर, हामीले ठिक्क एक्सेप्ट गर्ने हो क्या, धेरै चाहिँ माथि माथि टुक्कोसम्म त्यो केही कुराको पनि गर्नु हुँदैन हजुर। ठिक्क जे कुराको पनि ठिक्क उता एक्सपेक्टेसन राख्नुपर्छ कि हामीले, त्यसो गऱ्यो भने चाहिँ आफूलाई पनि ठिकै हुन्छ कि जस्तो लाग्यो मलाई।
यो कुराहरू चाहिँ कसले चाहिँ उ गर्न सक्छ, जियुएफएल पिएफएल जो जसले किन्नु भएको छ नि, यसमा फसेकोहरूले राम्रो एनालाइज नै गर्न सक्नुहुन्छ है।
अनि पिएफएल त यस्तो भयो नि त सर, अब पिएफएल त हजुरको दिपेन सरले अब 590मा बेचेर अनि दिपेन सरले अनि 690मा किनिदिनुहुन्छ त। अब 590मा उहाँले बेचेपछि त्यति तलै लिनु होला नि उहाँले लिए पनि।
मलाई केही थाहा छैन त्यो त। खबर छ, खबर छ।
590 बेचेर 450मा।
पिएफएल अझै कति तलसम्म जाला सर?
450।
लास्ट बुलदेखि नै आइसिएफसी जिएफएल चलाएको होइन, त्यति बेलादेखि होल्डिङ र राख्दै बेच्दै आएको हो। त्यो चाहिँ कसैले चाहिँ राम्रो एनालाइसिस गर्नु भने सुनेको भरमा पनि त एनालाइसिस गर्न सकिने छ कि। लास्ट बुलदेखि नै, अहिलेको मात्र होइन, पहिलाकोमा चाहिँ दिपेन्द्र सर 950को रेन्जमा निस्कनु भएको रहेछ होइन, अनि 1500 पुऱ्याउँदा पनि जियुएफ।
हाम्रो अहिले पिएफएल कतिसम्म झर्ला भन्छ, 530सम्म हेर्नु न।
दिपेन्द्र सर।
ट्रेड उहाँको ट्रेडिङ मात्रै सकिएको हो कि उहाँको त कहाँ निस्किनु, कुनै खेलाडी कहिले पनि निस्किँदैन नि कुनै स्किमबाट। उहाँको त्यो जुन चाहिँ ट्रेडिङ थियो नि त्यो चाहिँ सकिएको हो कि ट्रेडिङ सेयर चाहिँ।
सरले अघि भनिहाल्नु त 4-5 लाख किता चाहिँ नि कति होल्डिङै छ, ब्याङ्कमा राखेको छ भन्दै हुन्छ त अघिदेखि। एउटै कुरा दुई तिनचोटि भनिसक्नु जस्तो लाग्यो मलाई।
के गर्नु भएको छ, के गर्नु भएको छ है?
दिपेन्द्र सर, सुनिरहनु भएको छ हजुरले?
सुन्दैछु हजुर, साथीहरूको कुरा सुन्दैछु।
यसमा के पनि बोल्नुपर्ने कुरा हजुरलाई छ जस्तो लागेन।
के बोल्ने, के छ भने मेरो हजुरबाले भन्नुहुन्थ्यो, के भन्छ, मूर्खलाई पैसा दिनुपर्छ, ज्ञान दिनुहुन्न भने केही साथीहरू को कुराहरू सुन्दा त्यस्तै लाग्यो। त्यसैले ठिकै छ, उहाँहरूको एनालाइसिस ठिक छ, उहाँहरूलाई मैले के भन्नु र। र अर्को कुरा, नेपाल फाइनेन्समा म जब निस्केको थिएँ, म निस्केकै थिएँ होइन। जब मलाई सेयर आयो, मैले सेयर आएकै भनेको, सेयर आएपछि मैले सेल गर्दैछु भने 2 दिन मैले कन्टिन्युस सेल गरेकै हो होइन। सो ठिक छ, साथीहरूको एनालाइसिस आफ्नो छ, त्यो गर्नु पनि पर्छ, राइट पनि हो होइन। तर ठिक छ, म त्यसमा हामी अहिले त्यतातिर टिप्पणी गरेर कुनै मतलब पनि छैन, त्यतातिर टिप्पणी गरेर सम्झाएर बुझाएर केही हुनेवाला पनि छैन। सो
हामीले बेच्न पाउँछौँ भने सरले चाहिँ बेच्न पाउनुहुन्न होइन सर?
होइन, बेच्न त पाइन्छ, तर मैले भन्न खोजेको अहिले यदि के भन्छ हामीले एक्जिट नै खोजिरहेको हुन्छौँ भने एक्जिट त सजिलो छ नि। तपाईँको आज पिएफएलमा 95,000 त नेचुरल बायर छन् होइन। अब मैले माथि लगेर पनि राख्न खोजेको 98सम्म पनि राख्दा होइन, साथीहरूले त्यहीँ टिकाउँदै बस्छन् अनि आफै फाल्दै बस्छन्, अनि फाल्दै जाँदा होइन, यदि तपाईँले हेर्नुभयो भने कसैको पनि क्षमता होइन, मेरो अलिकति क्षमता चाहिँ जीर्ण नेपाल फाइनेन्सले गर्दा भएको छ, किनभने नेपाल फाइनेन्स पनि धेरै आएको छ होइन। सो नेपाल फाइनेन्सले अलिकति सपोर्ट गरिदियो भने होइन, हामी पिएफएलमा फिर्ता राम्रो वापसी चाहिँ गर्छौँ मलाई जस्तो लाग्छ है, मलाई चाहिँ लाग्छ होइन। साथीहरूले नेपाल फाइनेन्स यो बढाउँदै हुन्छ भने मेरै सम्पत्ति बढाउँदै हुन्छ, उहाँहरूलाई धन्यवाद भन्ने हो नि, र घटाउँदै हुन्छ पिएफएल भने त्यसमा पनि धन्यवाद भन्ने होइन।
हँ? मोर बीमा नाय बंद होइल मोर बीमा नाय बंद होइल।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
बन्द नाय होइल बढ़िया रह गेल।
सर यो अलिकति जोशीको बारेमा अलिकति भन्नु सर हजुर।
फोन कसको अन रहेछ है? हेलो।
हजुर, जोशीको बारेमा अलिकति भनिदिनु भयो हजुर, हुनुहुन्छ कि हुनुहुन्न सर यसमा?
साथीहरू यो माइक चाहिँ अफ गरिदिउँ न बोल्ने बेलामा।
हजुर।
जोशीको बारेमा सर, हजुर हुनुहुन्छ कि हुन्न यसमा सर?
जोशी म छु, तर म अहिले खेल्दिनँ, 2-4 महिना म यतातिर रहन्छु भनेर मेरो स्पष्ट छ अहिले होइन।
सर, यो पिएफएलकै बारेमा मलाई अझै एउटा क्वेसन आइरहेको छ क्या दिमागमा। आज चाहिँ यो बाई अर्डरमा हामीले 6 लाख, 7 लाख, 8 लाख देख्न पाइएला कि नपाइएला सर आज?
के हजुर?
होइन, राखेर के गर्नु, त्यो राखेर केही भइरहेको छैन होइन, त्यसैले नराखेको होला। भन्नुहुन्छ राखिदिन्छु, भन्नुहोस् कति राख्नुपर्ने छ।
राख्ने राख्ने सर, कमसेकम यसलाई झर्न चाहिँ नदिउँ। अब यो म्याक्सिमम् टु मच भइसक्यो अब।
जति ल मैले तपाईँले भन्दै हुनुहुन्छ भने लिनुहोस्, राखिदिन्छु, मेरो के छ। तर साथीहरूले आफै फाल्दै बसेका छन् अनि गाली चाहिँ हामीलाई गरेका छन्। लिनुहोस्।
यति भएपछि पनि कमसेकम बेच्दैन कि मान्छेले, होइन? अब त ओहो ल दिपेन्द्र सरले त अब त टेको पनि लाउनु छोडिसक्यो, खत्तम लो बर्बाद भनेर फेरि जति पनि डराइरहेछन् झन् अझ
टेको लगाएर गर्ने के, तपाईँको फालिरहेछन् अनि टेको लगाएर हुन्छ के, मलाई भन्नुहोस् त।
तर हुँदो रहेछ।
यो दिपेन्द्र सर, यो तपाईँले टेका लगाउनु भयो नि, अनि अहिले त पिएफएल तपाईँले सेल पनि गरिराख्नु भयो होला, कसैले आएर झ्याप्प दियो भने के गर्नुहुन्छ यसमा चाहिँ?
हजुर,
उडाउने हो त्यसपछि बल्ल?
पैसा तिर्ने, पैसा तिर्ने, अरू के गर्ने हो र? अब नेपाल फाइनेन्स पनि झ्याप्पै दिएपछि लिने हो, अब के गर्ने, पैसा तिर्ने लिने, अरू त के गर्न सकिन्छ र?
यो त यसरी त स्ट्राटेजी त अब सेकेन्ड सेकेन्डमा चेन्ज हुने भयो नि होइन सर? यसरी त कसैले आएर।
डेफिनेटली स्ट्राटेजीहरू त तुरन्तै चेन्ज हुन्छ होइन, जहिले पनि होइन, त्यो नसोचेकै चेन्ज हुन्छ, हामीले नै सोचेको हुन्नौँ होइन। स्ट्राटेजीहरू त चेन्ज भइरहेको छ, त्यसमा त कुनै डाउटै छैन। तर गर्ने के, यहाँ त अप्ठ्यारो के छ भने पैसा लगानी गरेर उल्टै अब 590को मेरो पक्कै कस्टिङ छैन होला। साथीहरूले त्यो यति हेर्दा आउँछ विज्ञ साथीहरूलाई, मेरो 685 रुपियाँको कस्टिङ छ। अब हेर्दा चाहिँ टाउको दुखिरहेको हुन्छ स्टकलाई, के भन्नु।
अनि यो दिपेन्द्र सर, यो जियुएफएलको त ल प्रमोटर कन्भर्सन हुँदैछ त्यही भएर त्यसरी घट्यो भनेर जस्टिफिकेसन आउँछ। पिएफएल पनि यसरी घट्नुको कारण के होला सर यो चाहिँ?
होइन, पिएफएल चाहिँ यो बजारमा हल्ला भएको छ नि कि दिपेन्द्रले बेचियो, दिपेन्द्र निस्किसक्यो भनेर हल्ला भएको छ होइन, त्यसैले त हो।
जियुएफएलकै बाटोमा हिँड्यो नि त। त्यही त, हजुर जुनमा लाग्नुहुन्छ त्यसमा चाहिँ त्यसरी नै एउटै बाटोमा हिँड्छन् कि ती सेयरहरू, त्यही भएर अचम्म लाग्छ।
सर अनि हाइड्रोपोनिक इन्ट्री भयो भन्ने हल्ला छन् के हो?
छैन हजुर, अब झल्ला मलाई नै थाहा नभएको कुराहरू म इन्ट्री भइरहेको हुन्छु अनि के भन्नु।
होइन? मान्छेले बढाउनलाई भने नि हुनसक्छ।
हजुर।
जीवन दा इन्ट्री भयो भन्ने हल्ला चलाएपछि मान्छे इन्ट्री हुन्छ नि त।
यहाँ चाहिँ के छ भने साथीहरूको कुरा चाहिँ यसो मैले बुझ्दाखेरि चाहिँ कुनै पनि स्टक दिपेन्द्र सरले, यहाँनिर मैले कुरो बुझे अनुसार चाहिँ कुनै पनि स्टक दिपेन्द्र सरले किन्नुभन्दा अगाडि नै साथीहरूलाई भनिदिनु पर्ने भन्ने जस्तो एक्सपेक्टेसन राख्नुहुन्छ क्या साथीहरूले।
हामीले यही गर्छौँ कहिलेकाहीँ है, हामी नि यही गर्छौँ सर हामीहरू होइन।
दिपेन्द्र सरले किन्नुभन्दा अगाडि भनिदिनु पर्ने र बेच्नुभन्दा अगाडि भनिदिनु पर्ने भन्ने खालको सोच राख्नुहुन्छ। त्यो चाहिँ अलिक अब के भन्नु साथीहरूलाई, धेरै नै सोच्नुहुन्छ क्या, सोच्दा सोच्दै त्यही अचम्म लाग्छ।
होइन, मान्छेहरूको एक्सपेक्टेसन के हुन्छ भने बेच्ने बेलामा बाई नगराइदिए हुन्थ्यो भन्ने चाहिँ एक्सपेक्टेसन हुन्छ है, किन्नभन्दा अगाडि भन्नभन्दा पनि त्यो चाहिँ एक्सपेक्टेसन हुन्छ।
सर यहाँ कोही न कोही किन्न नआए त दिपेन्द्र सरले चाहिँ कसलाई बेच्ने त भने कस्तो कुरा गर्नुहुन्छ सर? दिपेन्द्र सरले चाहिँ बेच्नु परेन बजारमा, के दिपेन्द्र सरले चाहिँ गुमाउने आयो त? दिपेन्द्र सरसँग गफ गर्ने हो, दिपेन्द्र सरको आइडिया लिने हो, दिपेन्द्र सर कुन स्टाइलमा हिँड्नुहुन्छ भन्ने हो, दिपेन्द्र सरसँग हिँड्न खोज्ने हो, हिँड्न सक्ने नसक्ने आफ्नो क्यापेसिटी हो। कसैले बजारमा टोपी लगाइदियो यो गर्यो भन्नै मिल्दैन। तपाईँहरू यहाँ किन सुन्न आउनुहुन्छ होइन?
ल है, ल ठिक छ, तपाईँले भनेको कुरा पनि ठिक हो लोजिकली सोच्दा होइन, तर यदि मान्छे रेटमा बेच त सुन्नु न, ल ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, लोजिकली सोच्दा ठिक हो होइन।
अनि दिपेन्द्र सरले एकजना एकजना जोत्नु पऱ्यो नि त।
अब लोजिक लगाएर रिजनले किन्ने बाई गर्ने भए त उहाँको कुरा सुन्नै परेन नि, होइन मान्छे यहाँ आउँछ।
होइन, यस्तो हो, उहाँको कुरा सुन्न नपर्ने भन्ने होइन, बजार ठुलाले के भन्छन् भन्ने कुरा सुन्नु पर्यो नि त। हामी जस्तो सानाकै रिटेलरको दिमाग त रिटेलरसँग मात्रै गफ गर्ने होइन नि त।
हो हो, ठिक छ ठिक छ, हो ल सरले भन्नुभयो है, ठुलाको कुरा सुन्ने भन्नुभयो, ठुलाले बेच्ने बेलामा आएर भन्छ कि।
ठुला चाहिँ कुन दिपेन्द्र दाई डाइरेक्ट बेच भनेर त होइन, दिपेन्द्र दाई डाइरेक्ट बेच भन्न त मिल्दै मिल्दैन, कुनै पनि कम्पनी डाइरेक्ट किन भन्न पनि मिल्दैन होइन। दिपेन्द्र सर चाहिँ कुन चाहिँ स्टाइल अहिले भन्नु न, अहिले हामीलाई के पछुतो भयो भने दिपेन्द्र सरले भने अनुसार कुनै पनि लो क्यापमा जानु, कुनै पनि लक नखुल्यामा जानु भनेर उहाँले भने हुन्थ्यो नि, हामी नगए हो नि। अहिलेसम्म गएको भए हामी डबल तेबर होइन चौबर कमाइसकेको हुन्थ्यो।
यो स्ट्राटेजी जानु पर्ने रहेछ भन्ने कुरो थाहा भयो नि त होइन।
त्यही त पिएफएलमा बनाइसक्नु भयो, पिएफएलमा जियुएफएलमा बनाइहाल्नु भयो नि।
होइन, यस्तो हो नि त कुरो, कस्तो भन्दाखेरि दिपेन्द्र सरले बेच्ने बेला चाहिँ नभन्ने भनेर भनेकै हो, पहिला पनि भनेको, तर साथीहरूले यहीँ आएर रोइलो गरेको होइन त। यही ग्रुपमा आएर चाहिँ ए तपाईँले बेच्ने बेला पनि भनिदिनै पर्छ, हामीलाई भनिदिनै पर्छ भनेर यही ग्रुपमा कतिजनाले आएर रोइलो गरेकै हो त, हामीले सुनेकै हो त्यो, होइन त?
अनि सुन्नु न दिपेन, सुन्नु न, दिपेन सरले त आज नै किने हुनुहुन्छ। दिपेन सरले अब भन्नु न, नेपाल फाइनेन्स आज किनिरहनु भएको, सधैँ किन्नुहुन्छ सर।
दिपेन्द्र सरले त सधैँ किन्नुहुन्छ, सबैले किन्छ, कसले के किन्छ त्यो भन्ने कुरो होइन नि त।
सुन्नु, दिपेन सरले
तर यहाँ रोइलो गर्ने चाहिँ मान्छेहरू हुन्छ नि।
सधैँ दिपेन्द्र सरको पिए जस्तो कुरा नगर्नु न, तपाईँलाई के थाहा छ यहाँ? दिपेन्द्र सरको अब भर्खरै त्यो कति 90,000को बाई हुनसक्छ त्यो पिएफएल।
त्यही भने त दिपेन्द्र सरको 90,000
होइन, कति बाई छ कति
3 लाख छ
बाई
सेयर छ त्यो
3 लाख
हुनसक्छ, भोलि गएर
दिपेन्द्र सरको कुरा हो।
90,000 होइन।
4 लाखमा सेल हुन सक्छ भोलि नै दिन। आज 90,000 बाई हुनसक्छ, भोलि 90,000 सेल हुन सक्छ, आज नै 90,000 बाई हुन सक्छ, 3 लाखको सेल हुन सक्छ।
होइन, जे हुन सक्छ।
अनि दिपेन सरले यसो गर्यो त्यसो गर्यो भन्नु मिल्दैन भन्नु खोजेको क्या मैले चाहिँ मार्केटमा। दिपेन सरले घुमाउनु त आयो होइन नि,
हाम्रो अजित सरको यो ल ठिक छ, अजित सरको यो ग्रुपमा के हो तपाईँको उद्देश्य के हो भन्नुहोस् त?
होइन मेरो मैले भन्नु खोजेको चाहिँ यो कसैले पनि कसैलाई टोपी लगाइदियो भन्नु चाहिँ मिल्दैन मात्र भन्नु खोजेको।
टोपीको कुरा भने होइन, टोपी त असाधारण लगाइहाल्छ, मैले भन्नु खोजेको
यहाँ टोपीको कुरा होइन, टोपीको कुरा भएको छैन सर, यहाँ कसैले कसैलाई टोपीको कुरा गरेको छैन कि यो कुरो अर्कै कुरो
होइन मैले चाहिँ भने
टोपीको शब्दै निस्केको छैन क्या।
हुँदैछ।
दिपेन्द्र सरसँग आइडिया लिने हो भन्नु खोजेको मैले।
त्यो त भन्नु मिल्दैन, त्यो त भन्नु मिल्दै मिल्दैन नि।
आइडिया पाउनुहुन्न यसरी कहाँ आइडिया पाउनुहुन्छ?
आफ्नो आफ्नो पैसा हो, आफूले किन्ने हो, अनि आफू किनेपछि दिपेन्द्र सरले टोपी लगाइदियो भनेर त भन्नु मिल्दै मिल्दैन।
होइन भने अहिले चाहिँ
अब त्यस्तै मान्छेहरू होलान् होइन,
दिपेन्द्र
त्यो ठिक छ।
त्यस्तै मान्छेहरू
सरसँग होइन
हाम्रो अजित सरले अहिलेसम्म के आइडिया पाउनु भएको रहेछ ल भन्नुहोस् त दिपेन्द्र सरबाट।
हुन्छ।
एउटा यो लोक एप बाहेक अरू के पाउनुहुन्छ
धेरै कुरो पाएको नि सर, धेरै कुरो पाएको सर। होइन उहाँसँग गफ गरेर धेरै कुरो, उहाँको गफ सुनेर धेरै कुरो पाएको छु सर मैले।
भन्नुहोस् न, दुई तिनवटा कुरा के के रहेछ?
उहाँ सुन्नु न, उहाँसँग गफ गर्दा होइन ठुलाहरूले कसरी खेल्छ भनेर कोही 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 मान्छेहरू क्वेसन सोद्धा उहाँले एन्सर दिनु भएन, धेरै कुरो पाएको हुन्छ। अहिले पनि होइन सरले नै भनिदिनु पर्ने होइन नि त, सरले धेरैचोटि भनिरहनु भएको, मैले किन बोल्नु यहाँ होइन, फाइनेन्समा कुन स्ट्राटेजी खेलिरहनु भएको भन्ने कुरो सरले धेरैचोटि भन्नुभएको।
होइन त्यो होइन, दिपेन्द्र सरबाट तपाईँले सिकेको तिनवटा कुरा भन्नुहोस् न, एउटा लोक एप बाहेक अरू। मैले नि दिपेन्द्र सर यता सुन्नु है सर, म पहिला भन्छु।
उहाँले के भन्नुहुन्छ, हरेक सेक्टर बढ्या बढे गर्दैन। तपाईँले भन्नु नि अहिले नेपाल फाइनेन्स कतिमा गरेर बेच्ने, नेपाल फाइनेन्स मात्रै हजारमा पुगेर बाहिर आउँछ आउँदैन नि, यो त आफ्नो दिमाग क्यापेसिटी खुवाउनु पऱ्यो नि त।
होइन यता सुन्नुहोस् न सर, अजित सर चाहिँ यो सिजनबाट बल्ल दिपेन्द्र सरलाई सुने जस्तो लाग्यो होइन। म चाहिँ हाम्रो पहिला चाहिँ
होइन मैले होइन होइन सर, होइन होइन, मैले एचआइडिसिएलबाट सुने हो दिपेन्द्र सरसँग। उहाँले 2200 आउँदा मार्केट क्रास, 2200बाट तल झर्दा मार्केट क्रास भयो भन्नुभएको, 3200मा जाँदा यो 4-12ले मार्केट झर्छ भनेर आन्दोलन गर्नुभएको।
ल ठिक छ।
हामी आन्दोलन गएको दिपेन्द्र सरसँग, तर उहाँसँग हामीले यति धेरै फलो गर्दैनथ्यौँ र उहाँलाई हामीले टोटली विश्वास गर्दैनथ्यौँ। मैले अहिले चाहिँ के भने दिपेन्द्र सरसँग गफ हरेक कुरा सुनेर दिपेन्द्र सर आइडिया लिने हो भनेर म दिपेन्द्र सर गफ सुन्न आउँछु।
अनि ठिक छ, ठिक छ। दिपेन्द्र सरलाई पहिला भन्नु कि ल, त्यो मार्केट क्रास भएपछि त्यसपछि घट्न थाल्यो होइन।
म होइन दिपेन्द्र सरको 4-12को दिपेन्द्र सरको 4-12को आन्दोलन हुँदा नि हामी गएको थियौँ, तर दिपेन्द्र सर फलो गर्दैन थियो कि। अनि एचआइडिसिएलले हामीले किने हो, त्यो बेला हामी पनि दिपेन्द्र सर टोपी
होइन, मार्केट प्राइस चाहिँ तपाईँको 2700 हो
ठिक छ, ठिक छ।
लगाइदियो सुन्नु न,
कि 2800 हुँदा चाहिँ पो भने जस्तो लाग्यो मलाई चाहिँ।
होइन
2200 हुँदा होइन, 2700 हो कि 2800 हुँदा चाहिँ मार्केट क्र्यास भनेर भन्नुभएको
होइन त्यो
दिपेन्द्र सरले 2200मा आएपछि मार्केट क्रास भयो भन्नुभएको, सबभन्दा पहिला बोल्ने मान्छे दिपेन्द्र सर हो।
थियो।
The market has totally crash भन्ने त्यसमा स्ट्यान्ड लेख्नु भएको दिपेन्द्र सरले।
मलाई चाहिँ 2700 हो कि 2800मा भन्नु।
सबैजना शान्त हौँ साथीहरू, झगडा
एकचोटि दिपेन्द्र सरले भनिदिँदा हुन्थ्यो कि बरुभन्दा।
साथी
मलाई चाहिँ दिपेन्द्र सरले 2800मा भन्नु जस्तो लाग्थ्यो।
होइन दिपेन्द्र सरले the market has totally crash भनेर लेख्नु भएको। अब
यो मान्छे किन ठुल्ठुलो स्वरले बोलेको?
होइन, लेख्नु भएको हो, मेरो लेखेकै हो, त्यो थाहा छ, सबैलाई थाहा छ कि। तर कतिमा भने 2800मा भने जस्तो लागेको थियो क्या मलाई।
होइन होइन 2200 भन्नुभएको,
होइन होइन 2200 भन्नुभयो सरले, भनेपछि मार्केट घट्या पनि हो होइन। मैले हाम्रो अजित सरलाई सोधेँ।
टोटल्ली क्रास भन्नुभएको थियो कि सरले होइन।
होइन त्यो ठिक छ, सरले भन्नुभयो घट्यो, त्यही हो। तपाईँले सिकेका कुरा भन्नुहोस् न भनेर मैले सोधेँ हो, अरू केही होइन।
होइन मैले भनेको सुन्नु न, अनि दिपेन्द्र सरले सुन्नु न, दिपेन्द्र सरले मार्केट फर्किन्छ फर्किन्छ भन्दा 2200 आएर 2800 2900 पुगेको धेरैचोटि रेकर्ड छ होइन। योचोटि नि, यो पहिला पनि थियो नि,
ओके ठिक छ, के भयो हाम्रो कन्क्लुजन?
2200बाट 2500बाट
सानो स्वरले कुरा गर
मार्केट
2300बाट।
न त, सानो स्वरले।
त्यत्रो झरेपछि बढिहाल्छ नि हौ। त्यो बेसिक कुरा दिमाग लाउने कुरा हो।
अलिक बिस्तारै बोलौँ न हौ साथीभाइहरू, किन यस्तो चर्को चर्को?
म एउटा कुरा थप्छु है साथीहरूसँग यही विषयमा रहेर है। म बोलाउँ साथीहरू
ए सबैजना चुप लाउनु, निमाजी मात्रै बोल्नुहोस् कि, ए अरू त बोली सुन्दै दिक्क लागिसक्यो।
होइन होइन होइन,
म बोलाउँ साथी, सानो कुरा म थप्छु
निमा
त्यस्तो कुरा
है।
दिदी नमस्ते, नमस्ते निमा दिदी, के छ खबर?
हुँदैन। नमस्ते नमस्ते, सबैलाई नमस्ते गरेँ। खबर ठिकठाकै छ भाइ साहब। अब कुरा होइन, सबैको सुनिरहेको थिएँ, सबै ठिक छ। होइन, हाम्रो एकजना के सर जोन हो कि को ठुलो स्वरले भनिरहनु भएको थियो। ठुलो स्वर होइन, उहाँको स्वर नै त्यस्तो हो, उहाँले रिसाएर त्यस्तो बोल्नु भएको त होइन। अब त्यो स्वर आफ्नो आफ्नो स्वर हुँदो रहेछ, कसैको सानो हुन्छ कसैको ठुलो हुन्छ, त्यसलाई
होइन होइन, मेरो होइन होला ठुलो स्वर, अर्को अजित सरको हो।
नराम्रो।
ए अतीत सरको, सरी अतीत सरको हो त्यो हो। तर सरहरू राख्नु न कुरा, राम्रै कुरा भइरहेको थियो है।
होइन, मेरो चाहिँ बोलिने जस्तो हो, म कुनै म रिसाएको छैन, किन रिसाउनु होइन।
निमा दिदी, अनि आज के बाई गर्दै हुनुहुन्छ निमा दिदी?
त्यही त, त्यही मैले त्यही भनेको हजुर।
बोलिने
एक दुईजना साथीहरूले चाहिँ किन ठुलो स्वरले बोलेको भनेर रिसाएको जस्तो ठान्नु भएको थियो, तर होइन, उहाँको स्वर नै ठुलो भन्ने मात्र कुरा गरेको।
होइन, मैले चाहिँ होइन, यो मैले चाहिँ साथीहरूलाई सल्लाह दिए हो क्या, यो चाहिँ होइन मार्केटमा चाहिँ हामीले नै अलिअलि दिमाग आफ्नै खेलाउनु पर्छ भन्नु खोजेको क्या।
हो, सही बात हो।
त्यो पनि हो। र मेरो कुरा चाहिँ कस्तो लाग्छ भने ट्रेडर भइसकेपछि यो बजारमा छिरिसकेपछि इन्भेस्ट पनि गर्नु पऱ्यो, ट्रेड पनि गर्नु पऱ्यो। ट्रेड गर्ने भइसकेपछि 5-7%, 2-4% लस पनि कहिले काहीँ भ्याउनु पर्छ, 10, 15, 20% नाफा पनि खाइन्छ होइन।
अहिले भन्नुभयो नि, अहिले यहाँ सरहरूले नि होइन, मैले यहाँ सरहरूले सोध्नु भएको थियो नि, अहिले नेपाल फाइनेन्स कति कति बढ्छ कति, नेपाल फाइनेन्स मात्र 1000 पुगेर त बाहिर नै आउनु पऱ्यो नि होइन र?
त्यही भएर होइन, पुग्न त पुग्छ, तर अहिले 1-2 वर्ष पछाडि पुग्ला।
पुग्न त पुगिहाल्छ नि, यो सेक्टरमा फाइनेन्सै लिड गर्छ, मैले भनिरहेको छु फाइनेन्सै लिड गर्छ, लिड गर्ने नि देखिसक्यो।
अहिले मार्केटको सेन्टिमेन्टै नेगेटिभ छ होइन।
तर नेपाल अहिले टोटली अब सरले नेपाल फाइनेन्स किन्नु भएको रहेछ होइन, एउटा इक्जाम्पल नेपाल फाइनेन्स किन्नु भएको रहेछ, पोखरा फाइनेन्स किन्नु भएको रहेछ, अनि सरलाई चाहिँ नेपाल फाइनेन्स सरले 500 600 किन्नुभयो भने अब सुरु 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 भोलिबाटै नेपाल फाइनेन्स सुरु सुरु बढेर 700 800 सुरु पुग्दैन नि सर, होल्ड गर्नु पऱ्यो नि अब 2-3 महिना 4 महिना।
होइन, मैले यस्तो भन्न खोजेको हो, ल ठिक छ, सरले जे भन्नुहुन्छ घटोस् बढोस् होइन, त्यति
होइन, मैले भने मार्केटमा तपाईँको अरू पनि अरू सेक्टरहरू चल्दै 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 आउनु पऱ्यो नि फेरि होइन, अरू पनि फाइनेन्स छन्, अरू फाइनेन्स चल्नु पऱ्यो होइन।
होइन, ठिक छ अझै सर, मार्केट बढ्ने घट्ने कसैले भनेको मिल्दैन।
होइन, यस्तो यस्तो हो, मार्केटमा कुन स्टक कति पुग्छ भनेर त सर हामीले कहिल्यै भन्न सकिँदैन।
ल ल ल, किनौँ न, किन्नु किन हल्ला हल्ला किन्नु पनि पऱ्यो क्या।
त्यो चाहिँ भोलि होइन
ल ल ल, मार्केटमा जिओएफएल किन्नु त सुरु गरौँ त, जिओएफएल किन्न मैले सुरु गरेको थिएँ त।
कहिले कति पुग्छ के पुग्छ भन्न सकिँदैन।
ल,
अब जिएफएल ठिकै छ त, जिएफएल राम्रो छ। आज क्लोजिङ पुरै एकचोटि खाली गरिदिनु भएको।
जिएफएल होइन, जिएफएल जिएफएल।
जिएफएल पनि जिएफएल त सरले भनिराख्नु भएको छ त, अहिले म छुइनँ त्यहाँनिर, अब धेरै टाइम लाग्छ भनेर।
जिएफएल। ल दिनु मलाई, कसले दिने हो जिएफएल? म लिँदैछु।
जिएफएलमा
जिएफएल त छ त, कति चाहियो तपाईँलाई?
होइन, म पनि होइन सरको, म पनि सरको गफ सुन्दा होइन एचआइडिसिएलमा हामी पहिला पनि होइन ए टोपी लगाइदियो टोपी लगाइदियो भन्ने धेरै हामी पनि एचआइडिसिएल हामी पनि किनेर फसेर सँगसँगै बेच्यो हो क्या पहिला सरसँग कुरा त
त्यत्रो छ त, दिइराखेको छु त जिएफएल त।
एचआइडिएसएलको भूत बच्चैछ।
क्लबमा।
यो एचआइडिसिएल उहाँले प्रचार प्रसार गर्नुभएको चाहिँ 2021को डिसेम्बरतिर हो कि अझै विन्टर सिजनमै थियो होइन, काठमाडौँमा जाडो थियो त्यो बेला चाहिँ उहाँको स्ट्याटस आएको थियो, is it the time to buy HIDCL भनेर समथिङ राख्नु भएको थियो। त्यो भएर मैले पनि टोपी लगाएको थिएँ होइन, 350 समथिङमा किनेको थिएँ होइन, पछाडि बेचेँ।
मैले चाहिँ टोपी लगाएको थिइनँ।
अब
उहाँ बेला हाम्रो दिपेन सरको अर्को अहिले निमा दिदी जस्तै अर्को को एबिना है को सर यस्तो हुनुहुन्थ्यो उहाँ।
Evina Shrestha double masters from Japan.
उहाँ चाहिँ अहिले काला
हजुर, उहाँको त्यसरी किनियो त्यो बेला। अनि गोर्खा फाइनेन्स 1200 समथिङमा किनेकै हो मैले। तर अब त्यसरी सुरुमा त फसियो भन्ने भयो होइन, पछाडि मैले स्टप लस गोर्खा फाइनेन्स फेरि लास्टमा 350 समथिङमा आयो, त्यो बेला पनि मैले पत्रु भनेर हेर्नै छोडेको थिएँ। पछि 550 600 समथिङमा मैले स्टप लस हानिदिएँ। पछाडि अहिले फेरि मैले इन्ट्री गरेर त्यहाँबाट राम्रो कमाएँ होइन। त्यो भएर कमाउने गुमाउने त भइ नै रहेको छ। र सबैभन्दा ठुलो कुरो त लेसन लर्न हो। अघि तपाईँले भन्नुभयो जस्तो होइन, उहाँले चाहिँ
त्यही त मार्केटमा टिक्नु पनि पर्यो, त्यही त मैले भन्नु अहिले एनएफएस किनेको छौँ हामीले भने होइन, मार्केटमा टिकेर बस्नु पर्यो नि, अब यो डबल हुन्छ।
हाम्रो पहिलाको एबिना मिस डबल मास्टर्स गरेको हुनुहुन्थ्यो नि, ग्रेजुएसनमा राम्रो टोपी लाएर जानुभयो कि के गर्नुभयो उहाँले?
हजुर।
अचेल कन्ट्याक्टमा हुनुहुन्न है।
कुनमा रे कुनमा रे?
डबल मास्टर्स गर्नुभएको थियो जापानबाट कताबाट, ग्रेजुएसनमा चाहिँ राम्रै टोपी लाएर जानुभयो कि के गर्नुभयो? निमा मिस पनि त्यस्तै होला है।
मुभ अन हुने हो क्या मलाई।
जोनजी, अनि तपाईँ चाहिँ किन आउनु भएको छ यहाँ टोपी लगाउन त? मैले हजुरलाई ब्लक पनि गरेँ र ल मैले रिमुभ पनि हाने है हजुरलाई, धन्यवाद।
म त लगाइसकेको छु सर।
तपाईँको काम छैन।
होइन, त्यसरी नै सिकिने हो नि सर। अब टोपी लायो भन्ने शब्द त खासमा बोल्न नहुने थियो, तर मैले पनि टोपी लाएँ सुरुमा, पछाडि फेरि तपाईँको स्ट्राटेजी बुझेँ, तपाईँको स्ट्राटेजी बुझेँ होइन।
हो, त्यस्तोलाई खेलाउनै पर्छ, ठिक छ।
तपाईँको कुराहरू सुन्दा त हो यार, जादु त तपाईँको मन
हो हो, नेगेटिभिटी त फैलाउनु भएन नि त यार।
अहिले फेरि नाफा भयो, त्यस पछाडि फलोवर्स भयो। मतलब अब हामी मार्केटमा भएको त लाउने लगाउने सबै हो।
आमा, 14,000 पिएफएल त 14,000 एकैचोटि।
सबै हाम्रो त कोही गुण दोष भन्ने नै हुँदैन। आफ्नो पैसा त आफूले खर्च गर्नु, आफूले बाई नगर्नेसम्म त पैसा त आफूसँगै त हुन्छ।
ल ल साथीहरू, ल ल ल, नबाजौँ।
त्यसरी।
निमा म्याम, के छ हौ खबर?
पिएफएल उड्यो है, पिएफएल उड्यो ल।
तपाईँ त चुप्प लागेर के हो?
सर्किट सर्किट।
होइन, मजा लागिरहेछ सबै सरहरूको कुरा सुन्दा। ए सरको कुरा सुन्नै पाएको थिएन, फेरि देवेन्द्र सर आइसक्नु भयो। ल राख्नुहोस् सर, राख्नुहोस्।
म यहाँ कोलाट्रललाई फुल गरेर राखेको, के किन्ने थप्ने भनेर होइन, अनि यसो तपाईँको सजेसन पाए राम्रो हुन्थ्यो कि भनेर नि।
म त तपाईँलाई जियुएफएल भन्दा त पिएफएल नै ठिक लाग्छ जस्तो लाग्यो त।
तर के गर्नु त, आफ्नो फेभरेटै जीबाट सुरु हुन्छ।
अनि तपाईँ जहाँ गएर भए पनि यही काम हो त फर्स्ट प्रायोरिटी? पुग्नुभयो आफ्नो ठाउँमा राम्रोसँग?
अनि फर्स्ट जहाँ भए पनि यो मुलाई मोबाइलमा गरिने काम जहाँ पनि भइहाल्छ नि हो, के हो?
म पनि उहाँ
अहिले घडीमा तपाईँको कति बजेछ? 12:51 त बजेको छैन नि, अर्कै भइसक्यो नि।
फेरि दिपेन्द्र सरले त फेरि दह्रो हान्नुहुन्छ, तिमीहरू कम्पनीको वफादार छैनौ, तिमीहरूलाई त घाटा लाग्नुपर्छ भन्नुहुन्छ। तिमीहरू कम्पनीको काम गर्ने मान्छे यहाँ आएर बसेर तिमीहरूलाई फाइदा हुन्छ, डुब्छौ।
तलब खाने कम्पनीको काम सबै यहाँ यतापट्टिको होइन, डबल डबल इन्कम।
त्यही भएर त्यो दिपेन्द्र सर भएकोलाई त्यसो भन्नु हुँदैन है फेरि त।
ठिक छ। त्यो चाहिँ
अब गोर्खा मार्केटमा फ्रिली फ्रीमा छोडिदिनु भएको छ उहाँले होइन, तर पनि राम्रै प्राइसमा एकदम बाइङ रेन्जमा घुमिरहेको छ।
के गर्ने त, पिएफएल थप्ने हो त?
थपिरहेको छु म।
थपौँ थपौँ, म भए चाहिँ थप्थेँ है। अब म भए चाहिँ।
म त गोर्खा चाहिँ किन्छु है हजुर।
ल अब हाम्रो देवेन्द्र सरको कुरा सुनौँ। खै देवेन्द्र सर कि चाहिँ गइसक्नु भयो तलतिर फेरि? ए हुनुहुन्न ल।
हामी यहीँ छौँ। नमस्ते सबैलाई।
होइन, दाइकै कुरा सुन्नु न, दाइकै कुरा, दाइकै कुरा
त्यही।
दाईको कुरो चाहिँ सुनौँ भनेर म पनि आएको हो।
सुन्नु न,
साथीहरू आफै ज्ञानी विज्ञ भएर मलाई अलि डिस्टर्ब भयो। दाईको कुरो मात्रै सुन्ने हो म चाहिँ है।
दाइकै कुरा सुन्नु न।
ल ल ब्याक टु दाई, दिपेन्द्र दाई। ल
त्यही भएर अलिकति ध्यान भड्काउनु चाहिँ आएको, पिएफएलमा सर्किट लाग्यो भनेर। ठिकै भयो।
अझै कुरा गर्नलाई होइन, कुरा चुप लगाउनलाई आएको, बोलिरहेकोहरूलाई होइन त। त्यसो भए ओ ल ल, हामी सबैको माइक अफ भयो, अब देवेन्द्र सरको माइक खोल्नु पर्यो अब।
हो हो हो।
ल जोरदार माग आयो सर।
मैले त यहाँ एउटा सानो स्पिकर शुद्ध किनेर ल्याएको छु, स्पिकर अन गरेर छोडिदिनु हो आनन्दले सुन्न भनेर।
अनि के बज्छ त त्यो स्पिकरमा चाहिँ?
दाइको साउन्ड सर र बच्चा दाइले यसो यसो भन्नुहुन्छ नि त, अनि चट्ट सुनिरह्यो ल्यापटप।
रेकर्डेड वाला कि यो लाइभ वाला नै अहिले नै?
लाइभवाला यो आफ्नो युट्युबबाट बन्ने क्या, सानो मोबाइलमा सानो साउन्ड आउँछ, सुन्दैन राम्रोसँग बुझ्दैन नि त यो।
ए ए अँ त्यो त हो, मोबाइल यस्तो तानिराख्नु पर्ने हुन्छ है, त्यो चाहिँ ठिक जस्तो लाग्यो। ल प्रकाश सर पनि आउनुभएछ, पुरा डाइरेक्ट डायलग पेल्दै। आउनुहोस् प्रकाश सर, माथि आउनुहोस्, दिव्य ज्ञान छर्नुहोस् एकछिन। अब खै हाम्रो महाराजजी बोल्नु भएन,
सिटी होटलले चाहिँ भर्खरै सर्किट हानेछ है, तपाईँहरूलाई यसो सुनाइदिएको मात्रै।
आज दाइ होटलतिर हुनुहुन्छ क्या हौ?
फेरि गएर हुर्रो किन्नु होला त्यो किन्नु।
किताब छैन, कहाँबाट किन्नु, सर्किट हानिहाल्यो।
कि त यता फाइनेन्समा छ नि हजुर, फाइनेन्समा कितै किता छ नि, जुन किता भेटिन्छ त्यता चाहिँ
हो हो। अझ पिएफएल।
सिटी होटेल सर 600बाट हेरे हेरे, 600बाट किन्नु, 600भन्दा तल किन्नु खोजेको नपाएको एक दिन त्यो मिस भयो।
उठाउने, नभए
पिएफएल।
होइन, सिटी हामी एउटा मात्रै खेल्दैनौँ नि सर हामी त।
ए पिएफएल भने चाहिँ अहिले 592 छ है, ल किन्ने मौका चाहिँ आएको छ है।
मुक्तिनाथ कृषि कम्पनी 1050मा बेचेको अस्ति, हेर्नु यहाँ।
अहिले फाइनेन्स पाएकोलाई फाइनेन्स किन्ने हो, भोलि फेरि फाइनेन्स किन्न पाइएन, यो किन्न पाइएन भने फेरि अहिले यहाँ सिटी नभेटे जस्तै भोलि फेरि त्यो नभेटेला, गाह्रो त छ त।
हो।
सर म्यामहरू, तिनवटा स्टकले नि एकदम राम्रो पर्फर्म गरिरहेछ। त्यसमा सिटी, अप्पर हेवा र चाहिँ एनआरएम है साथी हो। अर्को एनडब्लुसिएल पनि अलिअलि दिएको छु, त्यसको त के हिसाब गर्नु र है, त्यस्तो छ है।
अनि
यो हप्ता या आउने हप्ता चाहिँ फाइनान्सको रुद्र रूप फेरि देखिन्छ कि भन्ने लागेको छ दिपेन दाई, के भन्नुहुन्छ?
ताण्डव ताण्डव नदेखाइ भएन।
ताण्डव ताण्डव चाहिँ भोलि पर्सिदेखि लाग्छ कि भन्ने लाग्छ फेरि हामीलाई। दाजुले के भन्नुहुन्छ?
समय त आउँछ नै, किन त्यसमा चिन्ता गर्नु पर्यो र होइन। अब समय आएपछि आफै सबै कुरा हुन्छ। यहाँ कुरा के छ भने जसलाई अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, उनीहरू एक्जिट गरेर बस्दा हुन्छ। अहिले मलाई सस्तोमा 20,000 किता 590मा दिइ पनि सके साथीहरूले, त्यसको लागि धन्यवाद।
हो हो।
भनेपछि यो कुरा मैले के बुझाउन खोजेँ भने आफै आफ्नो स्क्रिप्टमा कन्फिडेन्ट छैन भने होइन अरूलाई के भन्नु र, अरूलाई त्यसमा धेरै बोलेर केही हुनेवाला चाहिँ छैन मलाई जस्तो लाग्छ। बाँकी त आफ्नो मर्जी छ कसरी चल्ने भनेर, तर मार्केटमा चाहिँ डिसिजन चाहिँ गतिलो नै छ। यो यत्रो रेटमा जुन कन्टिन्युस सेलिङ आइरहेछ भनेपछि होइन केही पक्कै पनि तपाईँको सेलिङ ट्रिगर भएको छ र यो रेटमा यदि आउँछ भने किन्दा चाहिँ होइन त्यस्तो फरक पर्दैन भनेर ठिक छ, कसैले दिन्छ भने दिँदा हुन्छ। 590मा त बाइङ छँदैछ, त्यहाँ 3 लाख किता जति छ, सो त्यो दिन चाहिँ मिल्छ है साथीहरू।
गुरु एनएफएस किने है मैले 5000 आज।
ल तपाईँलाई बधाई छ धेरै।
धन्यवाद।
पिएफएल झर्नु नदिउँ भनेर टेको लगाइदिनु भएको दाइले साथीहरू 28,000 किता फक्लकै दिइहाल्यो दाइले, अनि कसरी चाहिँ बढ्छ त?
होइन केही फरक पर्दैन, त्यो दिन चाहिँ मिल्छ, तर यो माथि राख्दा चाहिँ तपाईँको सर्किट लगाउन गाह्रो हुन्छ, नत्र दिन त के फरक पर्छ र, जति पनि दिन मिल्छ।
भनेपछि के हामीले के बुझ्ने सर भर्खरको सरको वर्डबाट? यो टेको नलायो भने चाहिँ सर्किट लाग्ने सम्भावना बढ्ने हो त सर?
अनि टेको नलगाउँदा के हुन्छ भने त्यहाँ जसलाई जो प्यानिक सेलर छन् तिनीहरूले सेल गरेर निस्किन्छ, सजिलो हुन्छ कि कमजोर कडीहरू निस्किन्छ तिनीहरूबाट सजिलो हुन्छ कि, त्यति हो कुरा।
निमा म्याम चाहिँ बोल्दै गर्नु पर्यो, कहिले काहीँ सुनसान भयो।
होइन, बोल्न त जो बोले पनि भइहाल्यो। बोल्ने
होइन, तपाईँले चाहिँ एउटा कार्यक्रम के अरे होस्ट जस्तै भोइस आउँछ रे भन्छ साथीहरूको माग चाहिँ, अनि त्यो एफएम बजिरहेको जस्तो सुनेर आनन्द लिन्छ अरे साथीहरू भनेर त्यही नै कुरा छ।
यो एफएम मात्रै बजाएर आनन्द लिएर भएन नि त साथी हो। यहाँ यस्तो यहाँ टिएमएसमा हेर्दाखेरि आनन्द लिने ठाउँै छैन जस्तो यहाँ साथीहरूलाई फेरि आत्तिनु भएको छ कि। त्यसै पनि इरिटेट भइरहेको बेलामा फेरि मेरो स्वरसँग रिस उठेर सबै दोष चाहिँ मलाई खनाइदिएला भनेर पनि डर लाग्छ के अलिअलि, त्यही भएर।
हो, मलाई चाहिँ रिस उठिरह।
त्यो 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 पहिलाको के पो भन्थ्यो कि त्यो के अरे
ल हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस् त्यहाँ।
ओहो तपाईँ बोलिदिएपछि त उही झमझम झम हुन्छ, बोल्नु पर्यो।
सबिना कार्की कि के, यो माया भन्ने चिज यस्तै हो भनेर।
अब सरले चाहिँ त्यत्रो मार्केट नघटोस्, I mean PFL तल नझरोस् भनेर टेको लगाइदिनु भएको छ, त्यहाँभन्दा धेरै हेल्प चाहिँ कति खोज्नुपर्ने र हामीले पनि होइन, साथीभाइले पनि त्यो सरले नराखिदिनु भएको भए त अझै तल तल झर्ने सम्भावना हुन्थ्यो। त्यो पनि उहाँको त्यो ग्रेटनेस भन्नु पऱ्यो क्या, काइन्डनेस भन्नु पऱ्यो त्यसलाई पनि।
त्यही त, त्यो त छै छ नि, उहाँको 20,000 किताको त बलिदान गइ पनि सक्यो यो खेला खेलामा।
एप्रिसिएट एप्रिसिएट पनि गर्नु पऱ्यो क्या।
अहिले सेल हान्न थालेपछि त्यो हटाएर तलतिर भएको छ 80तिर अहिले।
त्यसको लागि त हामी धन्यवाद भनिहाल्छौँ, आभारी छै छौँ। अब त्यो कहिलेकाहीँ घट्छ, त्यो पनि ठिकै छ। हामीले रोइलो गर्ने कुरा, कम्प्लेन गर्ने कुरा त रहँदै रहेन, ठाउँ नै भएन। तर हामी सबैको चाहना इच्छा चाहिँ के थियो त, यो नघट्या भए हुन्थ्यो, सर्किट लागेर बढी गइरहेको भए हुन्थ्यो भन्ने मात्रै हो। ल यस सर बोलौँ, सुनाउनुहोस् हजुरको कम्पनीकै कुरा सुनौँ न एकछिन। भर्खर भर्खर कति पछि जोइन गर्नुभएको?
म यहाँ जागिर खाने मान्छे, यहाँनिर बोल्दाखेरि के गर्नु, अप्ठ्यारो हुन्छ होला। फेरि यहाँ पनि गर्दै यता पनि गर्दै गर्दाखेरि फेरि घाटा होला भनेर अलिक विचार गर्दैछु।
हुँदैन।
मैले एउटा स्टक हेरिरहेको छु, एकदम 1,13,000 बाई छ है।
अब पत्ता लगाउनुहोस्।
जेएफएल होला, हेरौँ।
हैट,
एमपिएफएल हो, एमपिएफएल।
भन्नु हुँदैन, छ्याक चुप्पो लागेर किन्ने हो।
तपाईँको एमपिएफएल हो, हामीले थाहा पाइसक्यो सर।
अब
चुप्प लगाएर किन्नुहोस्।
अनि होइन, यो पिएफएलमा चाहिँ
त्यही त, तपाईँले आमा त गर्नुपर्छ। साथीहरू कति विज्ञ छ नि यहाँ, तपाईँले आइ नगर्दा त बुझिसक्छ नि, यहाँ आ
निमा
ल ल ल, पछि ढिलो नभन्नु, किनिहाल्नु त्यसो भए।
गरेर छोडेर ल।
हो, हाम्रो निमाजीको भोइस मात्रै सुन्ने आज चाहिँ।
सिस्टर एउटा,
माया भन्ने चिज यस्तै हो भन्ने चाहिँ सबिना कार्कीको भोइस जस्तो छ भन्छ साथीहरूले। तपाईँको फ्यान फलोइङ हेर्नुहोस् त भोइसको।
म त फेरि हजुर सर, भन्नुहोस् त।
निमा सिस्टर, तपाईँलाई एउटा क्वेसन। अब यो पिएफएल छ नि, जस्तो अस्ति बेचेको अब आज बेच्दिनँ, होल्ड गर्छु भन्नु, 4% गर्छ, फेरि होल्ड गर्छु 4% गर्छ। अनि सर भन्नुहुन्छ पेनिक सेलहरूलाई हटाएको भन्नुहुन्छ होइन।
उम्।
अनि हामी नि फेरि पेनिक भएर भोलिपल्ट पर्सिपल्ट किन्यो भने अलिक बढी किता आउने रहेछ। अनि त्यस्तो खालको लोभ पनि लाग्यो मार्केटमा, त्यही सिकियो। अनि यो चाहिँ कसरी यसलाई एडजस्ट गर्ने त? यो क्वेसन तपाईँलाई अनि तपाईँबाट पास गर्नु।
टोपी लायो भने 200मा आउँछ।
होइन होइन, अब त्यो क्वेसन त तपाईँले गर्नु पनि
यो के रहेछ हौ? एम।
पायो, नकराउनु तपाईँ। यस सर पनि खालि दिमाग खराब। मलाई भन्थ्यो सबैले तपाईँ नकराउनु भनेर, अब यही कुरा सबै मैले तपाईँलाई खन्याउनु पर्ने जस्तो भइसक्यो यहाँ।
होइन होइन होइन, म त एकदम गुड कुरा मात्रै गर्छु नि त, फेरि फाइदा हुने कुरा मात्रै। मैले भनेको मान्नेहरू सबै पर्फेक्टै पर्फेक्टमा इन्जोय छन्, पछि पछि थपाउनेहरू मात्रै हो अलिअलि उयो पनि, र पनि अब त रिफिल हुने बेला भइसक्यो नि।
होइन, त्योभन्दा पनि यस सरलाई मैले ठ्याक्कै एउटा उदाहरण दिनु खोजिरहेको, यो अलिकति भइरहेको छैन क्या। र तपाईँले चाहिँ यहाँ किन्ने, नयाँ किन्ने कसरी भनेर मात्र भनेर त्यो अहिले आवश्यकै छैन। यहाँ बसेकाहरूलाई धेरैजनालाई यो अहिले के किन्ने भनेको आवश्यकै छैन क्या यहाँ। अब हामी कसरी बस्ने, कसरी उम्कने।
हो, हो, त्यही त भनेको त। अब कुन किनेको स्टोक नघटिदियोस् भन्ने छ तपाईँलाई। अब हामी चाहिँ अब किन्ने बेला पिक एकदम एकदम किन्नको लागि पिकमा पुगिसक्यो, अब चाहिँ किनेन भने छुट्टिन्छ भनेर के किन्नेमा गइरहेछौँ।
उम्, त्यो सब पोर्टफोलियो खाली गरेर पैसा बोकिराख्ने कुरा, सबै त्यहाँ पोर्टफोलियोमा फसाइराख्नेको कुरा अलिकति मिल्दैन क्या हो त्यस्तो
होइन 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 होइन, यसमा गलत हुन्छ। हाम्रो पनि पोर्टफोलियो 75% त फुल प्याक छ।
हो। ल ठिकै छ
अब
निमा म्याम,
त्यो।
के किन्ने भन्दा चाहिँ फाइनेन्सै
हजुर सर।
हाम्रो त 100% पोखरामा
किन्नु।
किन्ने त फाइनेन्सै हो कि
पर्यो, अब त हेर्नै पर्ने।
हो, फाइनेन्सै हो।
किन?
सकेसम्म त बरु इन्डेक्स नै किन्नुपर्छ फाइनेन्सको।
यो इन्डेक्स किन्ने भने चाहिँ कसरी?
हो,
नयाँ कुरा सुने मैले।
भक्को सबै फाइनेन्स उठाउने हो।
ए अँ।
फाइनेन्सको त अब असली फिल्म त देख्न बाँकी छ नि।
अँ, केजिएफ थ्रीवाला।
यो त यसो थ्री होइन, एकैचोटि केजिएफ कति आउँछ थाहै हुँदैन। हो, मार्केट 2500 पुगेको बेला फाइनेन्स हेर्नुहोस्।
त्यसपछि हेर्छ साथीहरूले होइन। 2500 पुग्नु पर्ला र नपर्ला I think, त्योभन्दा अगाडि देखिला।
त्यति पुग्दा चाहिँ तपाईँलाई बुल चाहिँदैन भन्ने चाहिँ मेरो विचार हो के अरे।
उम्,
फाइनेन्सले बुलको महाबुल ल्याइहाल्छ नि।
उम्।
होइन दिपेन दाई, कतै मिस्टेक भयो कि क्या हो?
होइन, फेरि म भन्छु होइन, तयारी गर्ने हो कि जुन बेला नचलेको स्टकहरू हुन्छन् नि त्यस बेला आफ्नो तयारी गर्ने हो, न कि यो बसेर यो गन्थन मन्थनले केही पनि हुनेवाला छैन मलाई जस्तो लाग्छ है। म गलत हुन सक्छु होइन। आफ्नो तयारी गर्नुहोस् होइन, अनि पक्कै पनि जब तपाईँको डाउन हुँदा को पिरियड गोल्डन पिरियड हो, त्यस बेला हामीले तयारी गर्नुपर्छ साथीहरू।
अनि के सर, यो फाइनेन्सले चाहिँ आफ्नो जादु देखाउनलाई चाहिँ 2500 कुर्नु पर्ला र सर नेप्सेको इन्डेक्स?
पर्दैन हजुर, दुई चार दिन पर्दैन।
पर्दैन नि, त्यही त, त्यति त मैले पनि बुझ्ने भइसकेको छु, पर्दैन त्यति।
होइन, त्यति पुग्दा चाहिँ यहाँ महाबुल सुरु हुन्छ भन्ने हो के, तपाईँले बुझ्नु भएन। महाबुल चाहिँ हो भन्छ फाइनेन्स।
त्यसैले हाँसेको म्युट भएछ हौ, छ्या।
ल हाँसु हाँसु, खोलेर हाँसु।
अब असली कुरामा हाँस्नुहुन्छ तपाईँहरू।
होइन हौ, निमा म्यामले त्यति त म बुझ्ने भइसक्यो भनेको नि, म हाँसेको कि।
होइन होइन, अब त्योभन्दा खासै बुझेको छैन कि क्या हो, त्यही भएर बिस्तारै बुझ्छ जस।
ए, टेको लायो भने टेकै उडाइदिनु भयो, अलिक गाह्रो पऱ्यो क्या फाइनेन्समा, के भयो त्यस्तो?
त्यो बेलासम्म चाहिँ अहिले लसमा भएको साथीहरूले नि कुर्नु पर्यो के।
त्यतिखेर लस भन्ने त हुँदै हुँदैन। यो सर्ट टर्ममा तपाईँहरूले लस देखियो।
अब यो पोखराको कुरो छ। ल यो घट्न त घट्ला, अझै घट्ला 30-40 रुपियाँ, तर फर्किन्छ नि त होइन? फर्किन्छ त्यसपछि त बाहिरहरू आउँछ, त्यसपछि त फर्किन्छ होला नि होइन? पेनिक भएर बेच्यो भने बेच्यो।
फर्किन्छ नि अनि घटेको घटेकै हुने त कहाँ हुन्छ र।
अब 600, अब 600को रेन्जमा त धेरै फाइनेन्सहरू छ नि त होइन?
कुनै
अरू पनि छ भने त 600को रेन्जमा त अड्किन सक्छ नि त, एकपल्ट 700-800 पुग्न लागेको फाइनेन्स होइन? त्यस्तो लाग्छ, नअड्डिँदैन कि?
अब दाइकै हात पऱ्यो भने ताल पऱ्यो भने आजदेखि उडाइदिनुहुन्छ, तर अब अलि पछिबाटै उडाउने भन्दा त्यो बेला रेन्जमा नि आउँछ, अरू साथीहरूले नि छिरिहाल्छ त्यहाँ अटोमेटिक घटेपछि चाहिँ।
फेरि भोलि बिहानै 4% देख्यो घट रातो देख्यो भने त अनि फेरि के अन्त यो ल्यापटप मोबाइल फुटाउने कि के हान्ने?
ठिकै छ त नि, 3-4% घट्दैमा के जान्छ र, आउला नि त त्यसको दिन। त्यति त त्यो सर्ट टर्मको लागि मात्र
दिनमा त्यति घट्ने खासै छैन।
हो, प्रत्येक दिन त त्यसरी घट्दै जाँदैन होला नि त हजुर। एक दिन अर्को दिन बढ्ला,
घट्दैन, कहाँ घट्छ त?
धेरै घट्ला थोरै बढ्ला, फेरि धेरै बढ्ने थोरै घट्ने दिन पनि आउँछ, त्यो बेला छाप्नुहोस्।
होइन, यो पिएफएलमा अधिकांशको त त्यो 650-60तिरको त हो नि। त्यो पनि अब 600 पुग्यो भनेको 50 रुपियाँ घट्यो, 50 ल 58 रुपियाँ घट्यो अरे। 600मा 58 रुपियाँ घट्यो, त्यो पनि 3-4 दिनलाई घट्यो भन्दैमा लु खत्तम, ल बर्बाद भयो भन्दै हिँड्नु त अलिकति ठिक छैन कि जस्तो लाग्यो क्या मलाई, होइन र?
हो, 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 50 रुपियाँ घट्नु भनेपछि एउटा चक्कु मात्रै गएको हो कि।
अनि त्यो 50 पनि कतिमा घट्यो? 300मा घट्यो कि 200मा घट्यो कि 600मा घट्यो कि 1000मा घट्यो कि, त्यसमा पनि त अलिकति हेर्नु पऱ्यो नि त हामीले, होइन?
भोलि 150 आएपछि थाहा हुन्छ।
त्यस्तो हुँदैन सर, कसले भन्नुभयो यस्ता हावातालको कुरा गर्नु।
त्यो हावा हावा नबोल्नु त 150 भनेर कस्तो।
त्यो हावा मात्र होइन, हुरी बतास सबै भयो, त्यो चट्याङ्गै भयो त्यो त।
त्यस्तो हुँदैन।
नेप्से 200मा आउनुपर्छ।
अँ त्यही त, त्यो भन्यो भने अब त्यो त्यस्तै भयो भने त अब के गर्नु र, होइन? कुनै प्रलय भयो भने त त्यसमा केही लागेन, तर
अलि लामो समयको लागि राम्रो छ सबै, छोटो समयमा केही देखिएको मात्रै हो। साथीहरू यहाँ कराएर बाजेर हैरान गर्छ यार त्यतिमै।
त्यही त यो छोटो समयको लागि लस हो कि तपाईँको बुल आएकै छैन, बुल आउने बेलामा त बढिहाल्छ, नबढेर सुकै छैन।
अझ मलाई त पुरा आश छ कि बुल आउनुभन्दा अगाडि नै बढ्छ यी सेक्टरहरू, यी कम्पनीहरू।
पहिलाको बुलमा फाइनेन्स बढ्दा होइन, पहिलाको बुलमा फाइनेन्स सेक्टर बढेको सबैले देखेकै होला त, कसरी बढेको सबैभन्दा सुरुमा फाइनेन्स 10वटा सर्किट त गुफलले त लगातार हानेको हो, अरूले नभएको पनि सबैले 5वटा 6वटा सर्किट त सबैले फाइनेन्सले हान्यो।
बुल आयो भने झन् धेरै, बुल आयो भने बुल आयो भने झन् धेरै सब।
हो, यो महाबुल देखेपछि चाहिँ फाइनान्सको पार्टी राख्नुपर्छ होला हौ देवेन्द्र।
रकेटै हुन्छ नि हौ, महाबुलमा त रकेट नै हो नि, कसले रोक्नु सक्छ फाइनेन्स?
फाइनान्स
रकेट हो, पैसा त छाप्ने नै हो।
अलि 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 ठुलोवाला पार्टी प्यालेस हेर्दै गर्ने कि देवेन्द्र सर?
हो, त्यो त दिपेन दाईलाई भन्नुपर्छ त्यो चाहिँ। दाजुको पछि
त्यसले खाँदैन त।
सबै दिपेन्द्रलाई भन्ने।
होइन, अनि उहाँ बोस हो, हामी पछि पछि लागेर बस्ने मान्छे त अनि कहाँ हुन्छ।
होइन, केही काम त हामी पनि गर्थ्यौँ भनेर अब त्यो पार्टी प्यालेस बुक गर्ने त्यति काम त हामीले पनि गर्न सक्छ नि। पे गर्ने बेलामा सबैले गर्ला, त्यो बेग्लै कुरा हो।
मतलब बोसले ल ठोकौँ भन्नुभयो भने चाहिँ नाइ चाहिँ भनिन्न है फेरि, त्यो चाहिँ हो खास कुरो। हेर्नुहोस्,
50मै आओस्।
सराप्यो कसले सराप्यो साथीको,
यो अफ्रिकनजी चाहिँ
यस्तो मार्केटलाई माया गर्ने मान्छेले यस्तो कहिले पनि भन्दैन कि
यसरी नसरापौँ न।
कहिले भन्न सक्दैन, कहिले।
कुनै पनि स्क्रिप्टलाई 50मा आओस् 100मा कहिले पनि भन्दैन मार्केटलाई।
बोक्सीले त त्यहाँ सातवटा घर छोडेर मात्रै त्यो नराम्रो गर्छ अरे भन्छ।
ल फेरि बोक्सी नै भनिदिनु भयो तपाईँले।
यो त्योभन्दा यहाँ तल देखिसक्यो यहाँ अफ्रिकनजी खोइ कहाँ हो हाम्रो यहाँ, मैले खोजिरहेको छु। त्यस्तो नबोलाउ साथी हो, म यस्तो खालको होइन भनेर प्रुभ गरिदिनुहोस्। अब राम्रो राम्रो कुरा गरिदिनुहोस् ल एकछिन ल।
तर तपाईँको पनि त्यस्तो मिठो भोइस निस्किनेबाट चाहिँ बोक्सी भन्ने शब्द निस्किनु ठिक होइन भन्ने कुरा है निमा म्याम।
होइन, मैले उहाँलाई बोक्सी त भनेन नि त, बोक्सी भन्दा अलिक तलको काम गर्नुभयो मात्र भने।
ए ए ए लु हामी धेरै बोलेछ साथीहरू, क्वेसन छ भने दाजुले राख्नुहोस्, दाइले भनिदिनुहोस् तपाईँहरूको एक एक एन्सर, केही जिज्ञासाहरू छ भने।
नआत्तिनुहोस् साथीहरू, त्यसरी निराश भएर चुपचाप बस्ने काम नगर्नुहोस्, बोल्नुहोस्, आउनुहोस्, केही खुल्दुली छ मनमा भने राख्नुहोस्, केही सल्लाह सुझाव छ भने दिनुहोस्, जे पनि गर्न मिल्यो नि।
होल्डिङ क्षमता कति छ भन्ने कुरो हो कि पहिलो कुरो तपाईँहरूको। अब गुफलमा पोहोरको पहिलाको बुलमा फस्ने साथीहरू यो पटक उक्सिएर निस्के, झन्डै झन्डै 2 वर्ष 3 वर्ष होल्डिङ गर्नु पर्यो। होल्डिङ is holding हो नि, तर यहाँ चाहिँ त्यत्रो कुर्नुपर्छ जस्तो लाग्दैन मलाई, मेरो विचारमा चाहिँ।
त्यही त
होल्डिङ त हो, यहाँ त साथीहरूलाई त आज किन भोलि नै बढेन, भोलि 2% मात्रै घाटा लाग्यो भने यसले टोपी लगाइदियो त्यसले टोपी लगाइदियो भनेर रुवाबासी चल्छ यहाँ।
होइन, अरू अरू
के गर्नु, गाह्रो छ नि त, त्यही गाह्रो छ।
हो, त्यस्तो साथीहरूको लागि चाहिँ यो मार्केट होइन पक्कै पनि।
होइन, सिक्दै जानुहोस्।
जब 5% 10% लस खान नसक्नेहरूले रोइलो गरेर त्यस्तोले कहाँ मार्केटमा टिक्न सक्छ? दुई दिनको घटाइले त्यस्तो रोइलो गर्ने अनि अरूलाई दोष दिने, यसले टोपी लगाइदियो उसले टोपी लगाइदियो भन्ने, प्रफिट हुँदा चुप लाएर बस्ने अनि अलिकति घटेपछि दुनियाँलाई गाली गर्दै हिँड्ने, त्यस्तो त्यस्तो पनि छ।
त्यही भने त्यही त
प्रफिटै भए पनि 20% भन्दा तल त खान्न भन्ने खालको अडिग हुनु पऱ्यो क्या साथीहरू यार,
हो, त्यो पनि हो, यो
नत्र त के प्रफिट खाइ भएर।
त्यो पनि फाइनेन्सको प्रफिट होइन, त्यो 5-10% त जेमा पनि पाइन्छ खानु।
अन्त 3 दिन पैसा इन भन्ने राख्नु भएको थियो दाइले, त्यस्तो सोचले त भएन नि त।
यस्तो नगरौँ भन्नुभएको थियो क्यारे दाइले, यहाँ हाम्रो भाइ बहिनीहरूले चाहिँ यो गर्नुपर्ने रहेछ भनेर सबैले त्यतैतिर लाग्यो क्या।
हो, 3 दिन पैसा इन भनेर सोच्यो भने चाहिँ 3 दिन दिमाग खराब हुन्छ है फेरि।
दाइले चाहिँ नगर्नु भन्न खोजेको खास, तर अरूले बुझे अनुसारले चाहिँ त्यही खोजेको होला।
त्यही त, त्यही त, त्यति मात्र सुने कि मान्छे।
3 दिन पैसा इन हुनै पर्यो एनी how भन्नु खोजेको।
त्यस्तो त हुँदैन।
यहाँ सबैलाई चाहिएको त्यही छ नि, अहिले चाहिएको त्यही त छ नि। 5 रुपियाँ प्रफिट हुने बित्तिकै बेच्न कुद्नेहरू छन्, के भन्नु 5 रुपियाँ।
अनि लाखौँ इन्भेस्ट गरेर एउटा मिठाईमा चित्त बुझाउने साथीहरू यार, त्यसो नगर्नुहोस् न।
त्यही त, अहिले त साथीहरूलाई के छ चिन्ता, सेयर किनेर यहाँ खातामा आइसक्यो, अझै बढेछ नि यार। धेरै नै भयो, धेरै फास्ट भयो साथीहरू। त्यही भएर त्यस्तो नगरौँ। बजारले पनि धेरै ऱ्याक गर्यो कि 1 अङ्क, 2 अङ्क, 4 अङ्क, 6 अङ्क भन्दा त केही भने कतिको एकदमै लामो साइडवेज भएन त यो अलि समग्र नेप्से। हामीले जति मतलब नगरौँ भन्दा पनि यसमा त हामी अब यसै अन्तर्गत काम गर्छौँ भने त यसमै भरै नपर्ने त हुन्छ र हुँदैन होला हौ मेरो विचारमा त।
के भन्नुभयो निमा म्याम, अलिकति मैले सुन्नै बिर्सेँ।
यो समग्र नेप्से के, समग्र नेप्से यो पनि हाम्रो खालि 2 अङ्क 4 अङ्क बढ्ने र घट्नेले हैरान भयो, लामो भयो साइडवेज। अनि कोही कोही साथीहरूले भन्नुहुन्थ्यो नि त हामीलाई नेप्सेसँग के मतलब भन्ने भन्थ्यो नि त। अब त्यस्तो पनि नहोला कि भने अब हामीले कारोबार गरेछौँ नेप्सेकै अन्तर्गत बसेर होइन, भनेपछि यो एकदमै नेप्से एकदमै बढ्ने र नबढ्नेमा त असर त गरिहाल्छ नि सबै सेक्टरलाई, होइन र भने के हो?
असर गर्छ, असर गर्छ, यसको सपोर्ट हो नि त।
त्यही त भनेको।
नेप्से उड्यो भने माहौल क्रिएट हुन्छ
अनि अब यो नेप्से चाहिँ 2200 2300 2200 नाग्ने बित्तिकै यसमा अर्कै माहौल निस्किन्छ यो, होइन त?
तपाईँहरू। त्यसपछि यहाँ चाहिँ महाबुल हुन्छ होला।
महाबुल फाइनेन्सतिर भन्ने हामीलाई लागिरहेछ। अब समग्र नेप्से नै त्यस्तै हुँदा त मान्छेहरू नाति बस्या छ। कतिपय कम्पनीमा पुरा डुबेर पनि कसैले केही बोलाएको छैन त्यो कम्पनीको बारेमा, म छु भनेर सम्म कसैले भनेको छैन, त पनि मान्छे आरामले बसिरहेछ भने अब दाईको कम्पनीहरू 2-4 रुपियाँ घट्दैमा, 2-4 दिन घट्दैमा किन आत्तिनु, जबकि उहाँले भनिरहनु भएको छ भने भन्ने कुरा हो।
कुरो सबैको ठिक छ है, एकदम कुरा ठिक छ। तर दिपेन्द्र सरले अघि 3 लाख किता राखिदिनु भएको थियो नि, अनि सबै साथीहरूले बेच्नुभयो नि, त्यो चाहिँ उहाँहरूले अवसर पाउनु भएको थियो। अब त्यो अवसर बार बार आउँदैन है।
आउला फेरि।
खै मलाई त त्यस्तो लागेन म्याम।
टेको निस्केपछि झन् सर्किटै लाउन सजिलो हुन्छ भन्नुहुन्थ्यो दाइले।
त्यो त सही हो नि, तल झर्छ नि त, 400 समथिङमा झरिदियो भने त उहाँले फेरि सर्किट लाएर पुऱ्याइहाल्नुहुन्छ नि 500 भन्दा माथि।
मनसुनजीको डिपी चाहिँ मन पर्यो मलाई, पुरा टक्क हरियो है।
टिपी त यो त्यत्तिकै राखेको, एक रुपियाँ पनि लगानी छैन म्याम। म त तपाईँहरूको कुरा जहिले सुन्छु, देवेन्द्र सरलाई पनि थाहा छ, कहिले कहिले सिप्रोको दरबारतिर नै आउँछु, तपाईँहरू पनि आउनुहुन्छ, गफ त सुन्छु, गफ चाहिँ गर्दिनँ, तर आजको चाहिँ एकदमै अवसर दिनुभएको हो क्या दिपेन्द्र सरले, त्यही पनि निमा म्यामले भनेर।
होइन, मलाई एकदमै अचम्म लाग्यो, यो एउटा लगानी छैन रे, अनि फेरि पुरा रेगुलर क्लब हाउस आउने, गफ सुन्ने, बोल्ने, यो कस्तो जाँगर यो फेरि कहाँबाट आउँदो रहेछ यस्तो? फेरि डिपीमा पनि पुरा।
म त कस्तो रमाइलो लाग्छ यहाँ आएर तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ। अघि अजित सरले पनि अघि अजित सरले भन्नुहुँदै थियो क्या म्याम, जस्तै दिपेन्द्र सरको चाहिँ यहाँ आएर किन सुन्ने भन्ने कुराहरू, उहाँमा चाहिँ धेरै कुराहरू लजिक कुराहरू छ के, हामीले बुझ्न सक्नुपर्छ क्या, उहाँलाई गाली गर्ने होइन।
रमाइलो त रमाइलोको कुराकानी हो भने। अँ।
अघि उहाँले बिचरा 3 लाख किता राखिदिनु भयो नि, अवसर दिनुभयो नि, जो कसैले सक्छ सक्दैन, सबैले सम्मान चाहिँ गर्नुपर्छ यो कुरामा चाहिँ।
सही बात।
पिएफएल हेर्दा हेर्दै यो जीवनले डाँडा काटिसकेछ। 588मा आयो हेर्नुहोस् है।
आइसकेछ।
650 हुँदा हामीले कहा था भन्ने दिन पनि आयो कि अब यहाँ हेर्नुहोस्।
वो भी एक दिन थे भनेर भन्नु।
ब्रदर, यो माइक्रोले नि डाँडा काट्न लागेको हो क्या हो आज?
हजुर,
माइक्रोले
माइक्रोले त्यस्तो के भएको छ र? मैले हेरेको छुइनँ।
यसो हेर्नु त क्यान्डल।
माइक्रो राम्रै थियो त। अब यही सानोतिनो आइहाल्छ नि त यस्तो करेक्सन त, यत्रो बढिसक्यो।
अनि तपाईँको टपमा बनेको क्यान्डल चाहिँ भन्न खोजेको मैले।
केही फरक पर्दैन, केही फरक पर्दैन। पिएफएल वाला साथीहरूलाई के राहत दिउँ त भन्ने कुरो नि आएको छ कि। पिएफएल
पिएफएलको लस अब रुरुबाट उठाउनु।
मैले आइसिएफसी 3 वर्ष होल्ड गरेर अस्ति बेचेको 580 पुगेको बेलामा ठ्याक।
यहीँबाट उठ्छ होला नि। हो हो, यो हो नि त होल्डिङ क्षमता।
पहिलाको बुलमा फसेको म आइसिएफसीमा अस्ति निस्केको।
त्यही त, बसिराख्नुपर्छ, कुरिराख्नुपर्छ, आउँछ सबैको दिन एक दिन भन्ने कुरा हो।
गाह्रो छ हौ गाह्रो।
3 वर्ष बस्नुभयो हाम्रो सर, हामी यहाँ 3 दिनमा किन आत्तिने?
बसिन्छ क्या मार्केटले मान्छेलाई त्यो धैर्य गर्ने क्षमता प्रदान गर्छ कि जसले गर्न सक्छ उता निस्किहाल्छ नि।
बसाइदिन्छ।
म अहिले पनि छु।
ल देवेन्द्र सर टेबल बजाएर नाच्न थाल्नुभयो क्या हो?
ए मैले बजाएछु है, सरी, माफ पाउँ।
देशभरि भइसक्यो, यहाँ कता कता भयो, विदेशसम्म भइसक्यो हजुरको टेबल।
एउटा गीत चाहिँ गाइदिए कति राम्रो हुन्थ्यो होला।
त्यो गीत गाउने दिन पनि आउँछ एक दिन सर, चिन्ता नगर्नुहोस्।
आज सुनौ न, साह्रै बोर हो।
अहिले चाहिँ गालामा हात राखेर हेर्ने दिन हो कि यो गीत गाउने दिन छैन।
गीत गाउने, नाच्ने, यहाँ क्लब हाउसमा ताली पड्काउने, रमाइलो गर्ने दिन पनि आउँछ नेप्सेले सर्किट हानेपछि।
होइन, फाइनेन्सले हानेको दिनै आइहाल्छ नि।
त्यही त, अनि नेप्सेले 6% हानेको दिन के।
ल यो बेला सुनसान छ, साथीहरूको जिज्ञासाहरू थियो होला, अघि त बाजी बाजी सोध्दै हुनुहुन्थ्यो।
अहिले हाम्रो सर के बुझ्नुभयो, हाम्रो दिपेन्द्र सरले भन्दै हुनुहुन्थ्यो कि नबढेका फाइनेन्सहरू हेर्दै गर्नु होला भने जस्तो लागेको थियो, के भन्नु खोज्नु भयो मैले कुरै बुझिनँ हौ सरहरू।
यस्तो भन्नुभएको थियो र सरले? मैले त सुनिनँ यो कुरा, कहिलेको कुरा हो?
अघि हाम्रो निमा म्याम आउनुभन्दा अलि अगाडि हो कि जस्तो लाग्यो।
म त फर्स्टदेखि नै थिएँ सर।
हो र, खै के म चाहिँ बिचमा छिरेको थिएँ अनि त्यति बेला दिपेन्द्र सरले खै कसले त्यो के जति भन्दै हुनुहुन्थ्यो नि, त्यो के जति दिपेन्द्र सरले कता के टोपी लाउनु भयो, कता कता के भन्दै एकजना कराइरहनु भएको थियो। अनि त्यसभन्दा पछाडि दिपेन्द्र सर बोलेको बेला चाहिँ भन्दै हुनुहुन्थ्यो दिपेन्द्र सर।
हो, भन्नुभएको थियो, अघि अघि भन्नुभएको थियो।
अँ,
नबढेको उहाँको स्टक भनेको जिएफसिएल त हो नि।
उहाँले सिएफसिएलको पनि पहिला कुरा गर्नुहुन्थ्यो, हिजो आज कता हरायो त्यो कुरा चाहिँ?
होइन, अहिले सबभन्दा साइडवेज खेलेको जिएफसिएल हो क्या।
उम्,
सायद उहाँले इन्डाइरेक्टली त्यसलाई भन्न खोज्नु भएको कि।
पहिला त राम्रै होल्डिङ छ भन्नुहुन्थ्यो सिएफसिएलमा दिपेन्द्र सरले। हिजो आज त्यो कुरै गर्न मान्नुहुन्न, किन हौ?
नमस्कार सरहरू। यो दिपेन्द्र सरको कुरा पहिल्यैदेखि सुन्दै आउनु भएको होला के अरे यो हाउसमा। अब उहाँको सातवटा स्क्रिप्टमध्ये उहाँले भनिराख्नै भएको छ त स्पष्ट, I mean indirectly रूपमा त। पहिला उहाँ पोखरा आउनु गोर्खामा होइन, गोर्खाबाट खेलेर पोखरामा, त्यस पछाडि चाहिँ अब नेपाल फाइनेन्स, त्यस पछाडि जानकी फाइनेन्स होइन, त्यसरी सातवटा स्क्रिप्ट छ उहाँको।
त्यही त।
त्यसमा अब अहिले सायद जानकीमा होला, नेपाल फाइनेन्समा हुनुहुन्छ होला उहाँ।
मल्टी।
अब त्यस पछाडि त सिएफसिएलमा जानु होला कि आइसिएफसीमा जानु होला होइन, बा जिएफसिएलमा जानुहुन्छ, त्यो त कसलाई थाहा होला र। तर पनि नर्मली अलि मार्केटले नै आफै चलाइरहेछ त्यो स्क्रिप्टहरू र त्यो एकदम बाइङ रेन्जमै छ त त्यो स्क्रिप्टहरू त। मैले त अब म त फाइनेन्सकै मान्छे हो, फाइनेन्स गाई नै हो, त्यो भएर फाइनेन्स पनि किनिरहेको छु होइन। अरू हाइड्रोहरू पनि किन्न त किन्ने हो, तर फाइनेन्स नै धेरै मेरो चाहिँ लगाव भएको हुनाले मैले चाहिँ त्यो स्टकहरू किनेर होल्ड गरिरहेको छु। अब भोलि दिपेन्द्र सरै नभए पनि त्यो स्क्रिप्टहरू त अहिले बाइङ रेन्जमै छ, त्योहरू किनिराख्दा पनि त भयो भन्ने मेरो सल्लाह छ है साथीहरूलाई। सल्लाह मात्रै लिनु होला, यसलाई चाहिँ मेरो पर्सनल कुरा हो फेरि होइन।
त्यतिको किनेर राख्यो राख्यो, यो राख्दा राख्दा हैरान भइसक्यो कि अब यो अरू फाइनेन्सर दौडिरहेको हुन्छन्। अब फेरि जाउँ भने पनि माथितिर पुगिसकेका हुन्छ, डर लाग्ने, खै के गर्ने के गर्ने।
जिएफसिएल त घटेर पत्रु नै भएको छ, तर त्यसको पनि दिन आउँछ भनेर म त होल्डमै छु।
म पनि होल्डमै छु सर। त्यो 430देखि लिन सुरु गरेको, तर 460भन्दा माथि जान्न।
हजुर, एकदमै त्यो त त्यो के भन्छ, छोडेकै स्क्रिप्ट जस्तो क्या, कसैले वास्ता नगरेर छोडे जस्तो भएको छ, तर पनि यसको पनि दिन आउला नि त भनेर राख्ने हो।
अँ,
अझै घट्यो भने अलिकति थप्ने हो फेरि।
अँ। सरको जस्तै मैले पनि गरिराखेको छु।
त्यस्तो छ।
कुनै दिन त आउला नि 2-4 महिनापछि।
हजुर हजुर हजुर, त्यस्तो छ।
यो यामा धेरै समयसम्म होल्ड गरेर बसियो।
अनि
अब यी सबै पनि गए, त्यसले पनि हैरान गरेर त्यसबाट निक्लियो।
त्यही त, बढेका फाइनेन्स 600 कटेका फाइनेन्सहरू उफ्री उफ्री किन्नुभन्दा त नबढेका हाम्रो केजिएफ थ्रीकै स्क्रिप्टहरू किन्दाखेरि भोलि अब केजिएफ थ्रीबाट मुभमेन्ट नआए पनि आफै बजारबाट पनि त मुभमेन्ट त आइहाल्छ, पालो त आउँछ। किनभने अरू अरू फाइनेन्स चाहिँ 600 कट्ने अनि जिएफसिएलहरू आइसिएफसी सिएफसिएल चाहिँ 600 पनि नपुग्ने भन्ने त हुँदैन। अहिले त 500कै रेन्जमै छन् होइन, 450 500कै रेन्जमै छन्। अब त्योहरू किनिराख्दा पनि त भयो साथीहरूले, फाइनेन्स लभर साथीहरूले। र अब धेरै साथीहरूले भनिसक्नुभयो, मुभमेन्ट त फाइनेन्समै आउने रहेछ, मजा पनि फाइनेन्समै छ। हेर्नुहोस्, अब दुई चार दिन साइडवेमा गएको छ, 4 दिन साइडवेज, आज गयो भने 5 दिन होला के अरे होइन, कति दिन पो साइडवेजमा बस्ला र? अलिक कि तलतिर जान्छ कि मासतिर जान्छ, त्यो मुभमेन्ट त फाइनेन्समै आउने हो। अरू कमर्सियल ब्याङ्कहरू जस्तो यो एचआरएल होल्डरहरू जस्तो बोरिङ लाइफ त हुँदैन। त्यो भएर अहिले नबढेका फाइनेन्सहरू किनिराख्दा त फाइदै हुन्छ होला। त्यो त तपाईँहरूको चोइस हो, 600 पुगेका फाइनेन्स उफ्री उफ्री किन्ने हो कि अब 450 500को फाइनेन्स किनेर आजभन्दा 2-3 हप्ता 2-3 महिना पछाडि चाहिँ फाइदा होला नि त भनेर किन्ने हो कि होइन, त्यो पनि तपाईँहरूको विचार हो। ल है सरहरू, मैले चाहिँ अब यति नै मेरो कुरा। I'm done for now, you guys keep continue. तल प्रो ट्रेडर्सहरूले चाहिँ नि my accumulation for ICFC and GFCL भन्नुभएको रहेछ।
मेरो आइसिएफसीमा म चाहिँ अब हेरिरहेको छु। आज मुभमेन्ट अलिअलि आइरहेको थियो, अघि ग्रिन ग्रिन पनि भइरहेको थियो। जिएफसिएल त मेरो पुरानै धेरै नै छ। अब आइसिएफसी पनि किन्नेवाला छु। जेएफएल एनएफएस त अब A1 भइहाल्यो है। त्यस्तो छ है साथी हो। जिएफएल बाहेक अरू दुईवटा स्क्रिप्ट के होला? सिएफसिएल हो अर्को, अनि जिएफसिएल हो। गुडविल फाइनान्स र सिएफसिएल हो अर्को सातवटा मध्येमा। GFCL 460, GFCL one year hold 460 भनेर लेख्नु भएको छ हेमराजजीले। अब यसको पनि दिन आउँछ। जहिले अरू फाइनान्स चाहिँ 600 700 पुग्ने, गुडविल फाइनान्स त फन्डामेन्टली पनि एकदम राम्रै भन्ने पहिल्यैबाट त्यसको एउटा ब्रान्ड जस्तो पनि हो त्यो फाइनान्स। एफसिएल चाहिँ 450 60मै बस्ने भन्ने त हुँदैन।
हो सर, फन्डामेन्टल त यो यिनीहरूभन्दा धेरै राम्रो छ।
हजुर, अलि ब्रान्ड पनि हो नि त गोर्खा।
फन्डामेन्टल तिनीहरू
बरु गोर्खा चाहिँ अहिले नयाँ अलिकति के भन्छ बिस्तारै आउँदै गरेको भयो। अरू आइसिएफसी र गुडविल फाइनान्स त फाइनान्समा।
गोर्खामा गोर्खाको एनपिएल एनपिएल धेरै छ नि सर।
हजुर हजुर।
एनपिएल 19% छ।
तर पनि अब लास्ट बुलमा चाहिँ अब टप गेनर जस्तो फाइनेन्समा भएको हुनाले गोर्खाको चाहिँ ब्रान्डै भइसक्यो क्या। हेर्नुहोस् त ल, एक महिना जस्तो भयो हाम्रो मार्केटमै बसिरहेको, त्यो घट्ने नघट्ने मानेको छैन त्यो स्टक।
पिएफएल जेएफएल भन्दा त गुडविलको त धेरै राम्रो फन्डामेन्टल छ नि।
हो, र जेएफएल चाहिँ एउटा एकदमै फाइनेन्समा पनि अलि लो क्याप भयो क्या, त्यो भएर जेएफएलमा चाहिँ मलाई चाहिँ पोटेन्सियल देख्छु म चाहिँ, त्यसमा पनि छु म त। आइसिएफसी पनि राम्रै हो, आइसिएफसी पनि त किनिराख्दा भयो नि, अहिले बाइङ रेन्जमै छ, योभन्दा सस्तो कति खोज्ने र होइन।
हो। आइसिएफसीले प्रत्येक वर्ष बोनस त दिएकै छ, अलिअलि भए पनि दिन्छ क्या।
हजुर, फेरि आइसिएफसी घट्दाखेरि एभरेजिङ गर्दा पनि भयो नि त, पछि बोनसै खाउँला भने पनि भयो, क्यापिटल गेन त त्यहाँ त हुन्छ, जसरी पनि भइहाल्छ आइसिएफसीमा त।
छँदैछ। मलाई सबभन्दा मनपर्ने फेरि आइसिएफसी हो पहिलेदेखि।
हजुर।
मैले सबभन्दा बढी ट्रेडिङ गरेको र बोनस खाएको भनेको आइसिएफसीमा हो।
हजुर हजुर, ICFC one of the best stock हो।
अनि जेएफएल नि sir, JFL चाहिँ
सिएफसिएल।
जेएफएल।
जानकी फाइनेन्स।
सिएफसिएल पनि राम्रै हो। के छ सिएफसिएलको आजको? सिएफसिएल मार्केटमै घुमिरहेको रहेछ, 414-15मा घुमिरहेको रहेछ। यो पनि अहिले किन्दा धेरै फाइदा हुन्छ जस्तो लाग्छ। म चाहिँ छ मसँग अझै भरे 12 बजे पछाडि हेरेर एकछिन पछाडि अब चाहिने हेरेपछि थप्ने सम्भावना हुन्छ यसमा।
अनि सर यो जानकी फाइनेन्स नि?
जानकी फाइनेन्स त अघिदेखिबाट सेलिङ नै खतरामा छ र हो, नभए आज अलिक मास्तिरै जान्थ्यो कि जस्तो लाग्यो ठ्याक्कै। अब त्यत्रो त्यत्रो लाखौँ किता सेलिङमा राखिदिएपछि त उहाँ सरकै हो कि बा, उहाँको स्ट्राटेजी के हो हामीलाई थाहा भएन। मेरो त अलि तलतिरै पहिल्यै किनेर आएको छु, घटे पनि अलिअलि घटे पनि त्यसमा त्यो चिन्ता छैन।
जानकी फाइनेन्सको रेन्ज खुलेछ आज, यसो हेर्नु त।
हजुर, जेएफएलको यो जेएफएल त अघि सुरुबाट
जान।
फाइनेन्स त ध्वस्त भयो त, पिएफएलमा डुबिन्छ कि क्या, 715मा किनेको।
यस्तै छ। अब तपाईँको होल्डिङ क्षमता क्यापासिटी कति छ त्यसमा भर पर्छ क्या। तपाईँले अब अझै कुर्नुहोस् होइन, अब 5% कति लसमा हुनुहुन्छ, 10% जस्तो लसमा हुनु हो भने त तपाईँले फेरि एभरेजिङ गर्नु पर्यो। यस्तो हुँदो रहेछ क्या सर। अब जति घट्यो धेरै नकिन्ने, थोरै थोरै भए पनि किन्दै गयो भने चाहिँ अल्टिमेटली पछि एउटा सर्किट आउँदाखेरि तपाईँ नाफामा जाइजानुहुन्छ क्या। त्यस्तो अनुभव पनि छ मेरो। अब अहिले स्टप लस गर भनेर म चाहिँ भन्दिनँ, किन भन्दाखेरि निकै तल झरिसक्यो। अब मेरै हकमा चाहिँ मैले चाहिँ पिएफएलमा चाहिँ स्टप लस हानेकै हो अलिकति, त्यो भएर मैले चाहिँ पिएफएल त एक्स बनाइसकेँ मैले, म मुभ अन भइसकेँ पिएफएलबाट।
अब त्यसो भन्दैमा फेरि पिएफएल नराम्रो भन्ने कुरा भएन। अब म त फन्ड
दिपेन्द्र दाई आज रुरुमा लाग्यो भन्ने सुनेको छु नि, हो त? रुरुमा लाग्नु अरे।
रुरुमा हुनुहुन्छ तपाईँ?
अँ छु।
रुरु त त्यत्रो हाइलाइटेड स्टक त होइन त। रुरु त मैले त्यत्रो चर्चा त सुनेको थिएन, के किन लिनुभयो? ए अस्ति नै घटेर मेनिपुलेसन भएर पोटेन्सियल रहेछ।
यो 1500सम्म पुर्याउने भन्ने कुरो छ अरे, त्यही भएर लिएको।
पोटेन्सियल त रहेछ। अब यहाँ मासतिरको त्यत्रो लामो रेन्जमा बसिया रहेछ। अब यो 750-60 कट्न त धेरै टाइम लाग्छ कि गाह्रो गाह्रै छ जस्तो छ। अब चाहिँ नि 2021 अस्ति नै यो लकिङ खोलेर घट्या रहेछ क्या हो। छ हाइड्रोहरू धेरै छ।
हो सर।
हाइड्रो त छानी छानी नै छ नि। अहिले तपाईँले कुन हाइड्रो किन्ने होइन, पक्का तपाईँले चाहिँ हाइड्रोकै स्क्रिप्टहरू हो भन्दा एकजना हाम्रो प्रोफिट कि प्रो भन्ने के सर हुनुहुन्छ, उहाँले जहिले हाइड्रोको स्क्रिप्टहरू भन्नुहुन्छ। अब त्यो उहाँले भने पनि नभने पनि हाइड्रो त अरू पनि थुप्रै छ, किनभने बजारमा हाइड्रो एउटा दुइटाले जहिले सर्किट लागिरहँदैकै हुन्छ होइन। हाइड्रो नाम पनि कति थियो
1500सम्म पुर्याउने भन्ने कुरो छ अरे रुरुलाई।
रुरु होइन, ठिकै छ। अहिले किन्दाखेरि नराम्रो, राम्रै ठाउँमा छ। खै म त इन्डिकेटर भन्दा पनि खास लाइनहरू यसो हेर्ने हो होइन। अहिले त चार्ट हेर्दै थाहा भइहाल्छ। त्यो इन्डिकेटर टेक्निकली धेरै तान्ने तुन्ने गर्नै पर्दैन। मैले किन्ने स्ट्राटेजी त्यस्तो छ। यहाँ हाइड्रोको भन्दा पनि यो चाहिँ फाइनेन्सको हाम्रो महाराजाको दरबार चाहिँ मा चाहिँ फाइनेन्सकै चर्चा भएको हुनाले फाइनेन्सकै कुरा गर्दा उपयुक्त होला सर।
के चर्चा गर्नु, 715मा किनेको पिएफएल अहिले 500मा।
अहिले पिएफएल बेचेर 450तिर किन्दा के होला सर?
धेरै माथि नै। अब कति तल झर्छ त्यो त भन्नै सकिँदैन सरहरू होइन, किनभने नेप्सेसँग हामीलाई कन्सर्न हुँदैन भन्दा पनि ओभरअलमा त नेप्से त माथि जानै पर्छ। मलाई चाहिँ लाग्छ कि नेप्से अहिले माथि नै जान्छ जस्तो चाहिँ त्यस्तो सिनारियो देखिँदैन। साइडवेमा खेल्या खेलै छ होइन। अब यो मौद्रिक नीति भन्छ, यस्तै फन्डाहरू आउँछन्। पहिला बजेट भनौँ, अहिले मौद्रिक नीति भनौँ, त्यसरी फन्डाहरू त आइरहेको छ। त्यो हिसाबले अब तपाईँको विचार हो, स्टप लस हानेर तपाईँलाई फन्डको आवश्यक पऱ्यो भने त
सेल गरेर बस्नु ठिक होला जस्तो लाग्यो मलाई सर।
मैले चाहिँ स्टप लस हानेर म मुभ अन भइसकेँ। त्यो भएर आज अर्कोमा इन्ट्री पनि हानिसकेँ होइन।
त्यही त।
अनि त्यस्तो छ। अब तपाईँको हकमा चाहिँ म त केही भन्न सक्दिनँ सर। अब दिपेन्द्र सरको स्टकमा कुन बेला सर्किट लाग्छ हामीलाई थाहा पनि नहुने, त्यो भएर फेरि धेरैजना हुनुहुन्छ होइन। त्यसरी माथि अलि माथितिर 600, मेरो विचारमा 660-70मा किन्ने धेरैजना हुनुहुन्छ कि यहाँनिर। तपाईँ अलि माथितिरै पर्नुभएछ। कति दस कति ए ए 662, त्यो रेन्जको त स्टप लस गर्दा पनि
भने म पनि त्यही हो। 662।
मेरो 715।
त्यत्रो घाटा त छैन नि तपाईँलाई।
मेरो 715।
उहाँ 715वालाको चाहिँ अलि लेटै जस्तो भइसक्यो। होल्डिङ क्षमता छ भने त तपाईँले तलतिर आउँदा एभरेज गर्दा हुन्छ क्या।
धेरै किता त छैन सर, त्यही 5000 किता हो, धेरै त छैन हजुर।